छिटो आउन।
के छ बाबुहरू?
हेलो जी, कैसे हो?
सर।
हेलो म पगलाहरू, स्वागत छ तपाईँहरूलाई you think क्रेजीमा। How are you all? How are you all? ल स्क्रिन सेयर गर्न ए हे ल ठिकै छ हैन, तिमीहरू नै पढाऊ, म पढाउँदिनँ, ठिक छ? कसले स्क्रिन सेयर गर्दै थियो त्यो गयो यहाँबाट है। ल सो हेलो स्टुडेन्ट्सहरू, हेलो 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 हेलो, खोइ त च्याट बक्स भन्नु पर्यो हेलो भनेर। आज हाम्रो छ ए हेलो, ध्यान यहाँ एकचोटि जोडिसकेको छ भने शान्तिले बस, दिल खोलेर बस। Okay, how are you all? बस म यति सोधिरहेको छु। How are you all? Fine, everything good, everything चकाचक, एभ्रिथिङ चकाचक। ओके ल done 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 done. ल ल म स्टार्ट गरौँ फटाफट, भन मलाई, म स्टार्ट गरौँ, तिमीहरू भन, म स्टार्ट गरौँ फटाफट। कम्प्लेक्स नम्बरको डे 3 मा छौँ आज हामी, कम्प्लेक्स नम्बरको डे 3 मा छौँ आज हामी। ओके ल, यदि तिम्रो साथीहरूलाई क्लास जोइन गर्न आउँदैन भने उनीहरूलाई पनि सिकाइदेऊ कि एउटा एप छ, त्यो एप डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसपछि जोइन गर्नुपर्ने हुन्छ। ओके ल, आज 12। ओके ल ल ल ल ल त मैले स्टार्ट गरेँ है। सो हरेक दिन जस्तो, hello are you listening me? मेरो साउन्ड, मेरो भोइस सबै कुरा क्लियर छ? फटाफट स्टार्ट गरिदिउँ अब। यस क्लियर छ। ल ल ल आज हेर्छु फर्स्टमा म आउने बित्तिकै एमसिक्यूबाट स्टार्ट गर्छु, तिमीलाई थाहा नै छ। सो म एमसिक्यू एउटा कम्प्लेक्स नम्बर हेर है, आज हामी लगभग लगभग 90% कुरा कम्प्लेक्स नम्बरको कम्प्लिट गरिसकेका हुन्छौँ, कम्प्लिटेड गरिसकेका हुन्छौँ, 90% कुरा कम्प्लिट गरिसकेका हुन्छौँ। जो जो स्टुडेन्टले हिजो र अस्तिको क्लास 2 दिनदेखि क्लास भइरहेको छ, हरेक दिन 2-2 घन्टामा क्लास लिइरहेको छु, आज पनि 2 घन्टा लिन्छु र 2 घन्टाको क्लासमा यदि सुन सुन, यदि तिमी आजको 2 घन्टा मिस गर्छौ भने तिमीले केही पनि बुझेनौ। आजको जो 2 घन्टा पढ्छ नि त्यसको 100% 3 मार्क्स भगवान आएर पनि रोक्दैन है। 3 मार्क्स आजको जो लेक्चर हेर्छ, आजको मात्र हेरे नि हुन्छ, केही फरक पर्दैन। बस आजको लेक्चर हेर्नुभन्दा अगाडि तिमीलाई दुईटा कुरा निकाल्न आउनु पर्यो, एउटा कि आर निकाल्न आउनु पर्यो, एउटा ठिटा निकाल्न आउनु पर्यो। ओके ल, यो हिजो मैले आर र ठिटा मैले सबै कुराहरू पढाएको थिएँ, I hope कि तिमीहरूलाई याद छ। मलाई भन त च्याट बक्समा सबैलाई आर र ठिटा निकाल्न आउँछ? सबै स्टुडेन्टलाई आर र ठिटा निकाल्न आउँछ? मलाई भन त। यस यस, सबै स्टुडेन्टलाई आर र ठिटा निकाल्न आउँछ? रवि कुमार, ओके, मेरो साउन्ड एकदम क्लियर छ, सबैलाई आइरहेको छ। ओके डन। ल सो सबैलाई आर र ठिटा निकाल्न आउँछ। सो आज अलिअलि म मात्र सिकाउँछु, म धेरै डिपली सिकाउँदिनँ। यदि तिमीलाई आर र ठिटा निकाल्न आउँदैन भने आज धेरै प्रब्लम हुनेवाला छ तिमीलाई, मैले भनिदिएको छु अलरेडी। ल अब अगाडि बढौँ है। ल अब सुन, म एउटा एमसिक्यू दिन्छु। फर्स्टमा म एमसिक्यूबाट नै स्टार्ट गरेँ आज। ओके एमसिक्यू। ल सो फर्स्टमा एउटा एमसिक्यू लेख त, what are निकाल्न आउँदैन भने ठिटा निकाल्न आउँदैन भने नभाग प्लिज, म सिकाउँछु, टेन्सन नलेऊ। Amplitude, AMPLITU, amplitude of a complex number. Amplitude of complex number के हो? एम्प्लिट्युड अफ कम्प्लेक्स नम्बर फर्स्टमा त तिमीले एम्प्लिट्युडको मिनिङ बुझ्नु पर्यो। What is the amplitude of complex number? Complex number I.
आई। ल आई को है क्वेसन के छ, जेड इक्वल टु I भनौँ न यसलाई है। ल ए नम्बरमा म एबिसिडी बस यति हेर्छु है। क्वेसन सबैजना बुझ्यौ नि? यदि जेड इक्वल टु I छ भने यसको एम्प्लिट्युड, अब म तिमीलाई एउटा कुरा बताइदिन्छु, एम्प्लिट्युड भनेको के हो थाहा छ? सुन्नुहोस् न, एम्प्लिट्युड भनेको के हो थाहा छ? कसैलाई थाहा छ? कसैलाई थाहा छ के होला भन त? एम्प्लिट्युड भनेको के हो? एम्प्लिट्युड भनेको के हो? मलाई यति बताऊ, मलाई अरू कुरा सुन्नु छैन। एम्प्लिट्युड भनेको के हो? थीटा हो। यस, थीटा हो, आर होइन। एम्प्लिट्युड भनेको थीटा हो। ओके, एम्प्लिट्युड भनेको थीटा हो। ओके, ल सो थीटा कति छ त? थीटा हो। ल सो यसको थीटा खोज्नुपर्छ त। ल यसको ल निकाले -1, ओके 90 डिग्री, सी भनेको चाहिँ 270 डिग्री र डी भनेको -90 डिग्री। ल भने यसको एन्सर के हुन्छ? ल हेरौँ कसले कसले भन्छ। ल फटाफट एबिसिडी, अरू मलाई सुन्नु छैन, एबिसिडी बस। आई को एम्प्लिट्युड कति हुन्छ ल भन, थीटा कति हुन्छ? 90 डिग्री। यस, सबैजना स्टुडेन्ट्सहरूले बी भन्दैछौ, भेरी गुड है। यसको एन्सर हुन्छ 90 डिग्री। अब यो मैले हिजै पढाएको थिएँ, कसरी हुन्छ कहाँबाट हुन्छ त तिमीलाई राम्ररी थाहा छ। ल म सोलुसन गर्न पनि सिकाइदिन्छु। जेड इक्वल टु I छ भने z equal to 0 plus I भन्न मिल्यो। सो एक्स यसलाई कम्पेयर गर, comparing with x plus iy, therefore x equal to 0, therefore y equal to 1 हुन्छ। ओके, सो तिमीलाई थाहा छ यो दुईटै है पोजिटिभमा छ त पोजिटिभ पोजिटिभ छ भने तिमीहरूले हेर्न सक्छौ tan थीटाको फर्मुला लगाऊ, tan inverse y by x, tan inverse y भनेको कति छ 1 0 0, यो आउँछ इन्फिनिटी, त यो प्लस प्लस छ भने चाहिँ इन्फिनिटी यहाँ पर्छ कि पर्दैन? 0 देखि 90 डिग्रीमा त हो, त 90 डिग्री हुन्छ यसको एन्सर, बुझ्यौ? ल अब थोरै अगाडि भयो है म। डाइरेक्ट क्यालकुलेटरमा हान्दाखेरि इन्फिनिटी आउँछ रे गधा, कतिचोटि बुझाउनु, यो हिजो सिकाएको हिसाब हो यो। हिजो लेक्चर हेर त, पहिला हिजोको लेक्चर हेर ल। म एउटा सेम क्वेसन दिएँ, ल एउटा सेम क्वेसन दिएँ, आज धेरै कुरा पढाउँछु, धेरै कुरा आज पढाउँछु है। ल त what is the argument of the complex number. भाइ यो आर्ग्युमेन्ट भनेको के हो? अघि तपाईँले एम्प्लिट्युड भन्नुभयो, फेरि यो पालि भर्दै हुनुहुन्छ भने आर्ग्युमेन्ट, नयाँ नयाँ टर्म आउँदैछ त। यस, नयाँ नयाँ टर्महरू म युज गर्दैछु। किन युज गर्दैछु त? 2 मिनट रुक, I will say you. ल, what is the amplitude of the complex number? के भनेको छ? Z equal to -1 plus root under 3 i। ल भन, ए अप्सनमा दिएँ मैले 60 डिग्री, बी अप्सनमा दिएँ 120 डिग्री, सी अप्सनमा दिएँ 240 डिग्री, डीमा दिएँ 300 डिग्री। ल भन फटाफट मलाई बताउ त, एबिसिडी। ल निकाल, एकदम शान्त निकाल। आर्ग्युमेन्ट भनेको के हो? थिटा हो, यो पनि थिटै हो। ओके, त दुईटा कुरा तिम्रो दिमागमा आइसक्यो, एम्प्लिट्युड भनेको पनि थिटै हो, आर्ग्युमेन्ट भनेको पनि थिटै हो। म यही लेखिदिन्छु। ओके, यही मेरो कुरा त बुझिरहेको छौ नि है तिमीहरू? ल भन त एन्सर के हुन्छ? 120। सबैजनाले बीबी 120 भन्दैछौ, जसले जसले 120 भन्दैछौ भेरी गुड भेरी गुड, तिमी मेरो हिजोको क्लासमा थियौ है। र जसले -60 भन्दैछौ त्यो गधा लालहरू छौ है। मैले कतिचोटि सिकाउनु, सधैँ लेक्चर हेरेर आऊ है, एउटा लेक्चर मिस गरिसकेपछि बुझ्न अलिकति गाह्रो भइदिन्छ है। ठिक छ, ल म सिकाइदिन्छु यो कसरी 120 भयो भनेर। पख ल हेर त 120 कसरी भयो म सिकाइदिन्छु। ओके ल सुन, फर्स्टमा तिमीलाई राम्ररी थाहा छ क्वेसन के हो, ठिटा निकाल्नु वाला क्वेसन हो। ओके, त तिमीलाई थाहा छ सल्युसन गर्यौ, जेड इक्वल टु मा ए, यहाँ ध्यान देऊ सबैजना, ध्यान यहाँ देऊ, Comparing with x plus iy, x equal to कति हुन्छ? माइनस हुन्छ, y equal to कति हुन्छ? रुट अन्डर 3 हुन्छ। सो तिम्रो x भन्ने नेगेटिभ छ, y भन्ने पोजिटिभ छ, एउटा कुरा याद राखिहाल। x भन्ने के छ? के छ? नेगेटिभ छ रे दादा, यहाँ छ नि नेगेटिभ -1 प्लस, अब हेर्दा y भन्ने के छ? पोजिटिभ छ, त नेगेटिभ पोजिटिभ वाला ब्राकेटमा तिम्रो भ्यालु पर्छ, त यो पोजिटिभ पोजिटिभ ब्राकेट हुन्छ, तिमीलाई थाहा नै छ हैन? हिजो पनि यो नेगेटिभ नेगेटिभ ब्राकेट हुन्छ, यो नेगेटिभ पोजिटिभ ब्राकेट हुन्छ भने यो पोजिटिभ नेगेटिभ ब्राकेट हुन्छ, थाहा छ नि? थाहा छैन? हो, त हाम्रो भ्यालु अहिले कहाँ परिरहेको छ? नेगेटिभ पोजिटिभ। नेगेटिभ पोजिटिभ कहाँ हो? नेगेटिभ पोजिटिभ नेगेटिभ पोजिटिभ यहाँ हो। यसको रेन्ज के हुन्छ? यसको रेन्ज हुन्छ 90 देखि लिएर 180 सम्म। ल अब यसको ठिटा निकालौँ। ठिटा निकाल्दाखेरि एउटै फर्मुला मैले दिएको थिएँ, tan inverse y by x हो। हिजो जसले जसले पढेन यस्तै हुन्छ है। हिजो लेक्चर मिस गरेको छ भने एपमा जाऊ, अहिले त्यो लेक्चर हेर, लेक्चर 1 र लेक्चर 2 हेरेर आऊ। यो च्याप्टरलाई मैले पानी पारेर बुझाएको छु। ओके ल, सो अनि युट्युब च्यानल पनि मैले अपलोड गरिदिएको छु। ओके, यदि एपहरू तिमी जोइन छैनौ भने युट्युब च्यानल पनि जोइन गर। ओके ल, सो अब हेर त वाई भनेको कति छ? रुट अन्डर 3 छ र एक्स भनेको कति छ? -1 छ। बस यसलाई क्यालकुलेटरमा हालौँ त, same to same putting in calculator है। मैले क्यालकुलेटरमा यसो हाल्छु है, पख एकैछिन पख, मैले क्यालकुलेटर पल्टाएँ यता हेर है। एकदम बेसिक हिसाबहरू छ। टेन इन्भर्स लेख्ने, ओके, यहाँ हेर रुट अन्डर 3 लेख्ने। आज धेरै सबै कुरा आर र ठिटामाथि नै हुन्छ आज पनि, तर आज धेरै कुराहरू म पढाउँछु। सो -60 डिग्री आयो। अब यो -60 डिग्री आएपछि मैले के भनेको थिएँ हिजो, यो करेक्ट एन्सर हो कि होइन टेस्ट गर्नुपर्छ। -60 होइन, किनकि यसको भ्यालु त 90 देखि लिएर 180 को बिचमा पर्नुपर्ने हो नि त, हैन? सो अब यो माइनस आइसकेपछि के गर्छौ? पछाडि वालामा के गर्छौ ल भन त? माइनस आइसकेपछि पछाडि वालामा के गर्छौ? पछाडि वालामा के गर्छौ? यस, प्लस गरिदिन्छौ। भेरी गुड, भेरी गुड पगलाहरू, यतिको इन्टेलिजेन्ट हुनुपर्छ तिमीहरू है। भनेपछि थिटा इक्वल टु -60 प्लस 180 प्लस गरिदिने, अनि हाम्रो के हुन्छ? 120 डिग्री हुन्छ थिटा। यो हो हाम्रो करेक्ट थिटा। हेर एमसिक्यू को रूपमा पनि सोधिरहेछ, खालि नाम मात्र फरक हालिदिएको छ है फेरि। सो तिमीले दुईटा नाम मोटामोटी अहिले पायौ है, र यसकै डेफिनेसन सोध्छ। कम्प्लेक्स नम्बरमा जम्मा जम्मी 3 देखि 5वटा मात्र डेफिनेसन छ। त्यो डेफिनेसन पनि प्रायः जसो टाइम सोधिरहेको हुन्छ एक मार्क्समा कि कतिको डिप नलेज छ योसँग भनेर। ओके, सो ल, सो डेफिनेसन के पढ्नु पर्यो? एउटा आर्ग्युमेन्टको बारेमा पढ्नु पर्यो, ARGUMENT, argument भन्नु वा तिम्रो एम्प्लिट्युड भन्नु, AMPLITUD amplitude भन्नु वा थिटा भन्नु, it's all same, it's all same. Okay, अहिलेको लागि यो सबै सेम हो। ओके, बुझ्यौ? ल ल, अब जाउँ नेक्स्ट एमसिक्यूमा। म अगाडि बढौँ। जो जो स्टुडेन्ट्सहरूले हिजोको लेक्चर अलिकति हेरेको छैनौ त्यो अलिकति प्रब्लमेटिक हुन्छ है। दाइ कति पढाइ भयो, 2 दिनदेखि 2 दिन घन्टा पढाइ भइरहेको छ, 4 घन्टा पढाइसकेको छु म यो च्याप्टर हामी। ल, सो यति बुझ्यौ, यति बुझ्यौ, फटाफट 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 भन है। बाइनोमियलमा पछि आउँछु। Okay okay okay, done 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 done, म अगाडि बढेँ है। ल, सो फेरि एउटा एमसिक्यू दिन्छु है, म एउटा फेरि एमसिक्यू दिन्छु, तिमीहरूले निकाल त। ल, आज अलिकति एक दुईटा एमसिक्यू गरौँ है। यो चाहिँ 2079 मा सोधेको पनि छ। ल, यति पनि मैले भनिदिएँ है। What लेख, कपीमा लेख त, what is the magnitude, MAGNITUD, magnitude है रे। नयाँ नाम आयो, फेरि नयाँ स्पेलिङ आयो, नयाँ नाम आयो, ए ध्यान, magnitude of the complex number, magnitude of complex number 1 minus I। ल, 1 minus I। So यसको म्याग्निट्युड निकाल। म्याग्निट्युडको मिनिङ, ए हेलो, ध्यान देऊ, ध्यान देऊ। म्याग्निट्युडको मिनिङ हेर, अघि आयो के एम्प्लिट्युड आयो, के अरे आर्ग्युमेन्ट एम्प्लिट्युड आयो, थिटा आयो, अब म्याग्निट्युड आयो। जब म्याग्निट्युड आउँछ नि त्यसको मिनिङ के हो? यसको मिनिङ के हो कसैलाई थाहा छ? कोही छ माइका लाल पापाजीका लालहरू कोही छ? यस, यसको म्याग्निट्युड राम थारूले भन्यो, राम थारू, यस, अङ्कितले पनि भन्यो, विवेकले पनि भन्यो, आर हो रे गधाहरू, आर हो, आर हो, यस, आर हो नि, आर हो। ओके, ठिक छ, आर हो यसको magnitude. Are you getting me? R हो यसको म्याग्निट्युड। म्याग्निट्युडको मिनिङ के हो? आर निकाल्ने। ल निकाल त यसको आर, यसको आर निकाल्न कुनै प्रब्लम छ? सल्युसन ठोक दिने, एउटै त फर्मुला हिजो सिकाएको थिएँ राजाहरू। जो जो हिजो क्लास जोइन गरेको थिएनौ आफ्नो गालामा एक झापर हान्ने र हिजो क्लास हेर्ने। Okay, x square equal to y square फटाफट value putting, answer looting, -1 square, किनकि यक्सको भ्यालु 1 छ, वाइको भ्यालु -1 छ, -1 छ, बस पुटिङ। अनि यसको एन्सर कति आयो? 1 plus 1 equal to root under 2। यसको एन्सर आरको भ्यालु कति हुन्छ? देयरफोर एम्प्लिट्युड के अरे म्याग्निट्युड भनेको रुट अन्डर 2 भयो। यो पनि एमसिक्यू को रूपमा सोधेको छ, चारवटा अप्सन यसो दिएको थियो। ल पक्कै अप्सन नि हाल्ने नै है, सी रुट अन्डर 2 र रुट अन्डर 2, बुझ्यौ? यो हो क्वेसनको एन्सर। एम्प्लिट्युड निकाल्न पनि सोध्न सक्छ, कहिले कहिले दुवै निकाल्न सोधिन्छ। ए सुन सुन सुन, कहिले कहिले दुवै निकाल्न सोधिन्छ। जसरी कसरी दाइ पख है, म एउटा क्वेसन देखाउँ, म नेक्स्ट क्वेसन देखाउँछु है, ठिक छ? म नेक्स्ट क्वेसन देखाएर लेख त। ए ए हे यहाँ ध्यान देऊ, आर्ग्युमेन्ट एन्ड मोडुलस अफ, दाइ कति नयाँ नयाँ नाम युज गर्दै हुनुहुन्छ दाइ। हो नयाँ नयाँ नाम छ तर काम एउटै हो, पख न म आउँदैछु। रेस्पेक्टिभली, ओके ल को छ एकचोटि हेरौँ, कसले कसले निकाल्न सक्छ म हेर्न चाहन्छु। ओके एन्ड 1, बी नम्बरको pi by 2 and root under 2, C भनेको 0 एन्ड रुट अन्डर 2 र डी भनेको पाई बाई 2 एन्ड 1। ल यति हो। नयाँ नाम फेरि पायो, मोडुलस पायो, फेरि पायो नयाँ नाम। आर्ग्युमेन्ट त अलिअलि सुनेको पनि थियो माथि माथि है। ल सो मोडुलसको मिनिङ के हो? ल मोडुलसको मिनिङ के हो? यदि जेड इक्वल टु कति भनेको छ, 1 plus I by 1 minus I भनेको छ भने यसको मोडुलस, यसको पनि मोडुलस के हो त? यसको मिनिङ पनि आरआई निकाल्ने हो। यसको फर्मुला भनेको जेड मोडुलसको फर्मुला के हो? रुट के अरे x square plus y square, यसको मिनिङ पनि त्यही हो, बुझिरहेको? तर यसमा थिटा कसरी निकाल्ने, यो त अलिकति गजब हिसाब जस्तो देखिरहेको छ। 11 क्लासवाला फिल आइरहेको छ यहाँ हैन। सो 11 क्लासवाला फिल आउँदैछ भने सुन है, सुन, म तिमीहरूलाई यो गर्न सिकाइदिन्छु। यो क्वेसन अलिकति गाह्रो जस्तो तिमीहरूलाई लाग्न सक्छ, तर गाह्रो चाहिँ छैन है। मैले पढाएको तिमीहरूले बुझि त रहेछौ नि है, माथिसम्म त सबै कुरा बुझेको छौ। अलिक फास्टमा गएको थिएँ म, माथिसम्म म अलिकति फास्टमा गएको थिएँ, तिमीहरू बुझिरहेछौ? बुझिरहेछौ? यस, 90 र ओभर आरको 1 निकाली पनि सक्यो, भेरी गुड। ओके सो बुझिरहेको छ दाइ, सबैजना बुझिरहेछौ? सबैजना बुझिरहेछौ? कोही छौ यसो नबुझ्ने है? I am new student, okay don't worry. यदि तिमी नयाँ स्टुडेन्ट छौ भने आजको क्लास जोइन गरिराख। म नराम्रो पढाएको होइन बाबु, तिमी हिजो क्लास नजोइन गरेर नबुझेको हो त्यति मात्र हो है, ठिक छ? मलाई गलत नभन है, बरु रेकर्डिङ हेर है। ल ठिकै छ। म ती ए सुन, आर्ग्युमेन्ट पहिला निकाल त। आर्ग्युमेन्ट भनेको पहिला के हो? ठिटा हो, यति त थाहा भइसक्यो। त निकाल्देऊ यसको ठिटा, यसको ठिटा त 1 plus I divide by 1 minus I. अब मलाई यसको न एक्स थाहा छ न वाइ थाहा छ, त कसरी गर्ने? त यस्तो क्वेसन यदि आइदियो भने यसमा हामी 11 क्लासको म्याथ लगाउँछौँ, रेसनलाइजेसन गरिदिन्छौँ। मतलब कि जुन तलको छ नि हो रेसनलाइज गरिदिन्छौँ, मतलब कि तलको माइनसवाला छ भने माथिको प्लस I प्लस I भइदिन्छ। रेसनलाइजेसन मेथड भन्छ यसलाई। रेसनलाइजेसन गर, यसलाई मैले रेसनलाइज गरेँ। रेसनलाइज गरिसकेपछि के हुन्छ हेर त, माथि माथि दुईटा सेम टु सेम देखिरहेको छौ त 1 प्लस I को होल स्क्वायर भइदिन्छ। र तल तलको हेर त A minus B A plus B छ, एकचोटि हेर त ए माइनस बी र ए प्लस बी छ कि छैन? छ। त हामीले के भन्न सक्छौँ? A square minus B square, ठिक छ। यो फर्मुलामा गइरहेछ, तलको हेर, तलको फर्मुलामा जान खोजिरहेछ कि छैन? एकचोटि हेर त, ए माइनस बी छ र ए प्लस बी छ त A square minus B square formula हुन्छ कि हुँदैन? हुन्छ। र माथिको त यो डब्बा र यो डब्बा सेम, यदि माथि ए इन्टु ए छ भने के गरिदिन्छौ? ए स्क्वायर हालिदिन्छौ। त यसरी त छ नि, यो डब्बा सेम छ त दुईटा हालिदिएको, बुझ्यौ? ल अब यहाँ हेर है, 1 प्लस I को होल स्क्वायरको फर्मुला थाहा छ? ए प्लस बी को जस्तो देखिरहेको छौ, हेर त यो ए प्लस बी को जस्तो देखिरहेको छौ त A square plus 2 A B plus B square divide by, यहाँ हेर त यो माथिको फर्मुला जस्तो तिमी देखिरहेको छौ नि रे गदा, ए यहाँ ध्यान त ए प्लस बी को फर्मुला देखिरहेको छैनौ? त A square plus 2 AB plus B square मैले लगाइदिएपछि कसैलाई केही प्रब्लम? कसैलाई केही प्रब्लम छैन। र तलको के गर्न मिल्छ त 1 को स्क्वायर 1 हो, आई को स्क्वायर यदि तिमीलाई आई को स्क्वायरको भ्यालु थाहा छैन भने गोली मारिदेंगे, एक एक को गोली मारिदेंगे। I स्क्वायरको भ्यालु कति छ भन? I square, very good, -1 -1, very good. सबैलाई थाहा छ नि? सबैलाई थाहा छ, ए टु जेड पग्ला थाहा छ, भेरी गुड, -1। ल आई स्क्वायरको भ्यालु कति भयो? -1। ल यहाँ हेर्दैछ है अलिअलि, ठिक छ। त्यसपछि म के गरेँ, 1 स्क्वायरको 1 स्क्वायर लेखिदिएँ, 2 into 1 into I 2 I लेखिदिएँ, र फेरि I square यहाँ छ, ल भनिदेऊ I square छ भने के हुन्छ? -1 हुन्छ।
र यो माइनस र यो माइनसको इलु इलु भएर बिचमा प्लस र 1 प्लस 1। हेर त तलको तलको तलको, यो तलको भन्दैछु है, मैले भन्दैको छु यो तलको एकचोटि हेर त, हेर त, यो माइनस र यो माइनसको इलु इलु प्लस भयो र यो 1 र यो 1, 1 प्लस 1, ठिक छ? बुझ्यौ? बुझ्यौ? बुझेनौ? बुझ्यौ है, ठिक छ। त तल 1 प्लस 1 कति भयो? 2 भयो। र माथि के भयो? 1 1 2 I 2 I। यो प्लस हेर त, अब यहाँ पनि यो प्लस र यो माइनसको इलु इलु गरिदेऊ त के भयो है? माइनस 1 भइहाल्छ। सो यो प्लस I यो माइनस I खत्तम, खल्ली बल्ली भइदियो, यो क्यान्सल भइदियो हैन, बुझ्या छौ? ल बाँकी के बच्यो? 2 I by 2 बाँकी बच्यो। यो दुई दुईको मर्डर गरिदियो, बाँकी के बच्यो? आई बच्यो। यानि कि जेड को भ्यालु, रियल भ्यालु के हो? आई हो। यसको मेन कहानी के हो? आई हो। ल अब यो जेड आई हो भने अब ठिटा निकाल्न र आर निकाल्न कसैलाई केही प्रब्लम छ? यति जुन प्रोसेस थियो माथिबाट जुन हैन, यो जुन प्रोसेस मैले बुझाउनको लागि दुई तिन स्टेप लगाएको न, तपाईँ यसलाई झ्यापै त्यति तिमी बुझिसकेको थियो भने रेसनलाइजेसन गर्नुपर्छ नि, फटफट गरिदिने। तर यो त मैले तिमीलाई बुझाउनको लागि यत्रो लङ लेखेको हो, के ठिक छ। लास्टमा आएर जेडको भ्यालु I आइदियो। अब आई आइसकेको छ भने तिमीलाई थाहा छ कसरी निकाल्ने। ल निकाल त, पहिला आर निकाल त है। If z equal to I then what you can write? 0 plus I लेख्न सक्छौ। यक्स इक्वल टु 0 भयो एन्ड y equal to 1 भयो। आर को फर्मुला तिमीलाई थाहा नै छ, x square plus y square. Therefore r को भ्यालु कति हुन्छ? यो चाहिँ 0 को स्क्वायर प्लस यो 1 को स्क्वायर भनेको यो 1 1 हुन्छ र देयरफोर 1 को रुट भनेको 1 नै हुन्छ। देयरफोर r को भ्यालु कति आयो? 1 आयो। Very good. कसको r को भ्यालु 1 आयो? ल अब अप्सन हाम्रो चारवटा छ है। हेर r को भ्यालु 1 छ यहाँ, यो त हुँदै हुँदैन। हेर त r को भ्यालु रुट अन्डर 2 आउँछ? आउँदैन। रुट अन्डर 2 आउँछ? आउँदैन। त यो दुईटा अप्सन गयो, खतम कहानी डेट। यो दुईटा अप्सन हुँदै हुँदैन। ल यो दुईटा अप्सन त हुँदै हुँदैन रे, अलरेडी थाहा पाइसके। अब एउटा यो होला कि यो होला, ओके अप्सन ए होला कि अप्सन डी होला। ल अब चेक गरौँ। अब ठिटाको भ्यालु निकाल्देऊ। ठिटाको भ्यालु निकाल त सबैजना, ठिटाको भ्यालु निकाल त tan inverse y by x। Y को भ्यालु पुटिङ गर। वाइ भनेको कति थियो तिमीहरूको माथि हेर त, वाइ भनेको 1 थियो र एक्स भनेको 0 थियो। त 1 बाई 0, 1 बाई 0 गर त। यो क्यालकुलेटरमा हाल त एकचोटि, क्यालकुलेटरमा सबैजना हाल त, इन्फिनिटी आउँछ, इन्फिनिटी आउँछ। एकचोटि ट्राई गर, ट्राई गरिहालौँ न, के छ र होइन, के जान्छ होइन। यसो गरौँ, सो 1 डिभाइड बाई 0 गरिदेऊ। सो इन्फिनिटी आयो, इन्डिटर्मिनान्ट आयो। जब इन्डिटर्मिनान्ट आउँछ भने हाम्रो ठिटाको भ्यालु यो दुवै प्लस प्लस छ, यक्स पनि पोजिटिभ why पनि पोजिटिभ छ भने हाम्रो जहिले पनि 90 डिग्री हुन्छ आफै अटोमेटिकली, हामीलाई थाहा छ। किन? किनकि तिमी यहाँ प्रेस गरेर पनि हेर्न सक्छौ, जसरी 10 90 डिग्री भनेको इन्डिटर्मिनान्ट नै आइरहेछ, ठिक छ। सो तिमीले के बुझिसक्यौ कि 90 डिग्री हुन्छ भनेर ठिटा। सो 90 डिग्री ठिटा भयो अनि यो भयो यो। सो कुन अप्सन करेक्ट एकचोटि हेरौँ त। 90 डिग्री पोजिटिभमा आएको छ, पाई बाई 2, पाई बाई 2 भनेको के हो? 90 डिग्री नै हो, थाहा छ, र 1 छँदैछ। सो डी नम्बर हाम्रो करेक्ट एन्सर हो। बुझ्यौ? हाम्रो डी के हो? डी हाम्रो करेक्ट एन्सर हो। मेरो कुरा बुझ्यौ? अलि मैले फास्टमा पढाएको छु, यो एमसिक्यूहरू हो, तर आइरहेको छ, सोधिरहेको छ है। I got some problems in my network. दाजु आज नेपालको म्याच छ, हेरौँ न। जाऊ हेर, मजाले हेर। पाईको पाई बाई 2 कसरी हुने? पाई बाई 2 कसरी हुन्न? ओके सर, कम्प्लेक्स पछि, ओके कम्प्लेक्स पछि कुन टपिक पढाउँछ I don't know. Okay so अरू सबै सब्जेक्टको पेड क्लास चल्छ, म्याथ मात्र फ्री हो, ठिक छ, यति बुझ है। ल सो नेक्स्ट अब म जाँदैछु मोस्ट इम्पोर्टेन्ट पोर्सन। हेर है, मैले तिमीहरूलाई थोरै रिभाइज गराउँछु म माथि लगेर। जब म यो क्लास स्टार्ट गरेँ नि है, जब मैले यो क्लास स्टार्ट गरेँ कम्प्लेक्स नम्बरको लेक्चर 1, त लेक्चर 1 देखि मैले एउटै कुरा भनेको छु है। यो लेक्चरलाई दुई पार्टमा डिभिजन गरेको छु, एउटा ओमेगावाला पोर्सन छ र एउटा चाहिँ आर र ठिटावाला पोर्सन छ। तिमीहरूले यदि मेरो हिजो क्लास एटेन्ड गरेको छौ भने, अब गरेको छैन भने त तिम्रो गल्ती हो, मैले एउटै कुरा त रिपिट गरेर यहाँ हुँदैन साध्य। र जो नयाँ स्टुडेन्ट छौ मलाई गलत भन्दैछौ भने प्लिज मनमा नै गाली दिइहाल, किनकि हिजो लेक्चर हेरेको छैनौ तिमीले हैन। सो are र ठिटा तिमीलाई निकाल्नु छ भने फर्स्टमा के गर्नु पर्यो तिमीलाई थाहा छ। त आर र ठिटा निकाल्न आइसकेपछि मैले भनेको थिएँ एउटा कुरा, तिमीलाई 90% च्याप्टर खतम भइसक्यो है। ल हेर त, मैले धेरै कुराहरू सिकाउँदै सिकाउँदै माथि लगेको थिएँ, यति धेरै दुई दिनको भित्रमा दुई दुई चार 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 घन्टा पढाएँ मैले, धेरै क्वेसनहरू गराएँ, त्यसपछि हिजो पनि धेरै कुराहरू गराएँ र लास्टमा गएर म कहाँ अट्केको थिएँ याद छ? म लास्टमा आफ्नो थ्योरी कहाँ एन्ड गरेको थिएँ कसैलाई याद छ? मैले लास्टसम्म जाँदाखेरि म कहाँसम्म गएको थिएँ याद छ नि कसैलाई? डिमोरिज थ्योरमसम्म म पुगेको थिएँ, याद छ?
हो, यो डिमोरिज थ्योरमको पुरा स्टेटमेन्ट म सबै लेखेर वान बाई वान बुझाएको थिएँ र जम्मा तीनवटा स्टेपमा मैले पुरै डिमोरिज थ्योरम इन्ड गरिदिएको थिएँ, बुझाइदिएको थिएँ, कन्सेप्ट बुझाइदिएको थिएँ। हो, ल अब फेरि म डिमोरिज थ्योरमबाट नै स्टार्ट गर्नु पर्यो। ओके, ल त म त्यसमै जाँदैछु। अघिदेखि म एमसिक्यू गराउँदै थिएँ, थोरै रिभाइज गराउँदै थिएँ। ओके, ल सो फास्ट फास्ट रिभिजन सिद्धियो, अब चाहिँ फेरि म स्लो मोडमा आउँछु। ओके, ल अब म रियल क्लास स्टार्ट गर्दैछु, ठिक छ। ल सो मेरो यस्तो एमसिक्यू त त्यसरी नै आउने हो। म स्टार्ट गरौँ ल भन, अब म एकदम बबाल तरिकाले स्टार्ट गरौँ ल भन। तपाईँको चार्ज सक्यो, सक्दैन, टेन्सन नलिऊ। ओके, ल ल भन फटाफट म स्टार्ट गरौँ sir. Business math paid क्लासमा हुन्छ के, बुझ्यौ? म बेसिक म्याथ पढाउँदैछु। ल यस, let's go. Infinity आएपछि प्लस गर्ने त प्लसै त लिएको छु नि। ल ओके, ल अब क्वेसनमा हेर है, मोस्ट इम्पोर्टेन्ट फ्रम here. अबको 1 घन्टा 30 मिनट बाँकी छ करिब करिब। यो 1 घन्टा 30 मिनटमा 1 सेकेन्ड पनि यताउता पानी खान पनि नजाने, मैले भनिदिएको छु। 1 घन्टा 30 सेकेन्डमा, सरी 1 घन्टा 30 मिनटको भित्रमा पानी पनि खान नजाने, किनकि बहुत मोस्ट इम्पोर्टेन्ट क्वेसन म गराउने वाला छु अब। ओके, र यसमा सबै कन्सेप्टहरू आउँछ, सबै थ्योरीहरू आउँछ, सबै फर्मुलाजहरू हुन्छ, जे जे डेफिनेसनहरू छ सबै म लेखाउँदै जान्छु। Are you getting me? कोही पनि माथि तल दायाँ बायाँ कहीँ पनि जाँदैन। म जे भनेको छु ठ्याक्कै जसरी मान्छौ भने तिम्रो ए टु जेड प्रब्लमको सल्युसन यहाँ हुन्छ। ओके, ल म एउटा क्वेसनबाट स्टार्ट गर्छु त्यसो भए। हेर, एउटै क्वेसन बुझ, सबै बुझ्छौ। ओके, ल मानौँ एउटा क्वेसन के सोधेको छ, एउटा क्वेसन, एउटै क्वेसनबाट स्टार्ट गर्छु है म। फाइन्ड the, ल मैले स्टार्ट गरेँ है। ल एउटा बवाल खालको क्वेसन लेखाउँछु। युज डिमोरिब्स थ्योरम। ध्यान देऊ बाबुहरू, एकदम इम्पोर्टेन्ट, र जो स्टुडेन्ट नयाँ छौ त्यसले पनि बुझ्छौ यहाँबाट। To find the square root of -2 minus root under 3i है, ठिक छ, -2 minus root under 3i। Okay, so मैले यो क्वेसन मात्र पाएँ र यो क्वेसन कति मार्क्सको थाहा छ? यो क्वेसन छ 3 मार्क्सको। क्वेसन ठ्याक्कै यसरी आएन भने मेरो नाम चेन्ज गरिदेऊ ल। यदि क्वेसन यसरी आउँदैछ भने ठ्याक्कै यस्तै टाइपको आउँछ। युजिङ डिमोरिज थ्योरम भन्छ, युजिङ डिमोरिज थ्योरम भन्छ र फाइन्ड the square root भनिदिएको छ। अहिले स्क्वायर रुट भन्न सक्छ, क्युब रुट भन्न सक्छ, फोर्थ रुट भन्न सक्छ, फिफ्थ रुट भन्न सक्छ, सिक्ससम्म लास्ट, सेभेन्थ रुटसम्म कहिले पनि भन्दैन, सिक्स रुटसम्म लास्ट रुट छ। तर पहिला तिमी स्क्वायर रुट बुझिहाल, त्यसपछि सबै रुट आफै बुझिहाल्छौ, अटोमेटिकली बुझिहाल्छौ। ल एउटा कुरा मलाई कसम खाएर भन, एउटा कुरा मलाई कसम, 5 मिनट्स तिमी यताउता कहीँ पनि जाँदैनौ। ल भन त, प्रमिस गर, प्रमिस लेख्नु पर्यो च्याट बक्समा। मलाई प्रमिस गरिदेऊ दाइ, 5 मिनट्स म कहीँ पनि जाँदिनँ, जस्ट प्रमिस गरिदेऊ। यस, रविले प्रमिस गरिसक्यो, 5 मिनट्स कहीँ पनि कोही जाँदैन। ल मलाई प्रमिस गरिदेऊ, त्यसपछि प्रमिस गरिदेऊ तिम्रो दिमागमा लाइफ टाइमको लागि इन्क्लुड। जो जो स्टुडेन्ट्सहरू यो क्लासमा जीवित छौ प्लिज लेख प्रमिस दाइ। ओके, ल सो प्रमिस, धेरैजनाले प्रमिस गरिसक्यो। ल प्लिज 5 मिनट मात्र है, धेरै म लिँदिनँ, म 5 मिनट मात्र लिन्छु अनि त्यसपछि इन्ड गर्छु। ल सुन, यो क्वेसन एउटा मात्र क्वेसन बुझ्यौ सबै बुझ्छौ। यदि तिमीलाई आर र ठिटा निकाल्न आउँछ भने जुनसुकै क्वेसन तिमी गर्न सक्छौ। ल हेर, म ल्याङ्ग्वेज स्याङ्ग्वेज सबै लेखाउँछु, ध्यान देऊ है। फर्स्टमा यस्तो क्वेसन दियो, सल्युसन लेख्ने, सल्युसन लेख्ने। तिमीलाई क्वेसनमा के दिएको छ? z equal to -2 र 2 root under 3i दिएको छ। Yes, I am right. Okay done. Comparing with x plus iy है। सो x plus y सँग गऱ्यो भने x then x भनेको कति हुन्छ? -2 हुन्छ। एन्ड यता हेर, यता y भनेको के हुन्छ? -2 root under 3 हुन्छ। करेक्ट? म करेक्ट छु यहाँसम्म? म करेक्ट छु यहाँसम्म? बुझ्यौ? यो x हो, यो y हो, ठिक छ। यतिसम्म त बच्चालाई पनि लेख्न आउँछ होला। ओके, ल now therefore r equal to कति हुन्छ? झ्याप्पै एकै लाइनमा निकाल्दै नि हुन्छ, x square plus y square है, or r equal to X को भ्यालु कति छ? 2 square minus 2 square minus 2 root under 3 को स्क्वायर। सो यसलाई सल्युसन गर त, देयरफोर r को भ्यालु कति हुन्छ? क्यालकुलेटरमा झ्याप्पै हाल त, एकजना कोही पनि कोही स्टुडेन्टले पनि यो झ्याप्पै हाल त, मलाई थाहा छैन r को भ्यालु कति आयो, तिमीहरूले कति निकाल्यो मलाई झ्याप्पै भनिदेऊ त एकचोटि, यसो झ्याप्पै भनिदेऊ, म क्यालकुलेट गर्दै। 4 आयो हो, सबैको r को भ्यालु 4 आएको छ त, डन। मेरो पनि 4 आयो होला है, मैले झ्याप्पै 4 लेखिदिएँ है। ल आर निकाल्यो, first step to find R, okay, step first R निकाल्यो। Now again होइन, theta equal to tan inverse, अब ठिटा खोज, y by x, y को भ्यालु हाल, सायद यो ठिटा त हामीले हिजो पनि खोजेको थियौँ। y को भ्यालु कति छ? -2 रुट अन्डर 3 र तल यसरी। तिमीले केही पनि नगर, जस्ट क्यालकुलेटरमा यति पुट गर, यति पुट गर, जस्ट सबै स्टुडेन्ट्सले पुट गरिदेऊ, मलाई थाहा छैन है, तिमीहरू पुट गर्नै पर्छ। ल म ठ्याक्कै पुट गरौँ त, अरू म केही गर्दिनँ, म यसलाई जे छ सेम टु सेम म केही गर्दिनँ, tan inverse tan inverse है, तिमीहरू हेर्दै जाऊ है, म केही पनि चेन्ज गर्दिनँ। -2 रुट अन्डर 3, तिमी आफ्नो दिमाग नलाउने, मलाई थाहा छ तिमीसँग छैन तर नलगाउने, ओके। यहाँ हेर, सो 60 आयो, यस 60 आयो, ठिक छ दाइ, 60। के यो 60 डिग्री जुन हाम्रो करेक्ट ठिटा हो त? यो 60 जुन छ हाम्रो यो करेक्ट ठिटा हो त? होइन। किन होइन? किनकि हाम्रो यहाँ हेर त, हाम्रो यहाँ हेर त, यक्स नि नेगेटिभ छ, वाइ नि नेगेटिभ छ, एक्स नि नेगेटिभ छ, वाइ नि नेगेटिभ छ। So x negative y negative त कुन क्वार्टाइलमा पर्छ? यो त प्लस प्लस छ, यो चाहिँ माइनस प्लस छ, यो चाहिँ प्लस माइनस छ र यो माइनस माइनस छ। त कुन क्वार्टाइल दुवै माइनस छ, यक्स पनि नेगेटिभ why पनि नेगेटिभ। त तिमी यहाँ हेर्छौ नि, यो एक्स पनि नेगेटिभ छ वाइ पनि नेगेटिभ छ, भनेको अर्थ 270 देखि सरी 180 देखि लिएर 270 को बीचमा पर्छ यसको ठिटा। कतिमा पर्छ रे? बीचमा पर्छ यसको ठिटा। र जब बीचमा पर्छ र ठिटा यो त होइन, किन करेक्ट हुने तिमीलाई थाहा भइसक्यो, किनकि दुवै नेगेटिभ नेगेटिभमा छ, त यो क्वार्टरमा पर्नु पर्ने, त 60 डिग्री त पर्दैन यसको भित्र, किनकि 180बाट स्टार्ट हुन्छ 270मा गएर इन्ड हुन्छ। त तिमी मलाई भन्देऊ त हामीले के गर्छौँ, 180मा प्लस गर्छौँ कि माइनस गर्छौँ, कि 270मा प्लस गर्छौँ कि माइनस गर्छौँ? मलाई यति बताइदियो, मलाई अरू कुरा सुन्नु छैन। ल भनिदेऊ, मैले के यो यदि पोजिटिभ छ भने कताको लिने, कताको लिने मलाई थाहा छैन, मलाई थाहा नै छैन। ल तिमी भन मलाई, म सबैको च्याट हेर्दैछु अर्को डिभाइसबाट, भन त। यस सबैजनाले भन्दैछौ very good very good very good. यदि यो माइनस भएको भए पछाडि लिन्थ्यौँ, यदि यो प्लस छ भने हामी के गर्छौँ, 180 प्लस गरिदिन्छौँ र देयरफोर ठिटा इक्वल टु 240 डिग्री। यो चाहिँ करेक्ट ठिटा हो हाम्रो। ल यति ठिटा निकाल्न सबैले बुझ्यौ? ल भन अब मलाई यति भन त, आर र ठिटा निकाल्न त प्रब्लम छैन नि राजाहरू, मलाई भनिदेऊ। यस सबैजना मलाई भनिदेऊ त, आर र ठिटा निकाल्न कसैलाई प्रब्लम छैन? यस माइनस भएको भए पछाडि लिन्थ्यौ, प्लस भएको भए अगाडि लिन्थ्यौ। बुझ्यौ? छैन, प्रब्लम छैन। ल अब प्रब्लम छैन भने हाम्रो दुईटा स्टेप सिद्धियो है, टु स्टेप हाम्रो सिद्धिसक्यो। दुईटा स्टेप सिद्धिसकेपछि अब सुनौँ है, अब हाम्रो मेन कन्सेप्ट याद हुन्छ। अब जम्मा 3 minute, don't move here and there, मैले भनिदिएको छु, धम्की दिएर भन्दैछु है। यदि तिमी त्यहाँबाट उठ्यौ भने मैले जानेको छु, बत्ती गए पनि डाटा अन गरिहाल त्यतिखेर, मैले भनिदिएको छु, लास्ट स्टेप भन्दैछु। So now again finally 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 नभन, सिधा लेखिदेऊ, इन पोलार फर्म वा writing in polar form, writing in polar form. Polar form भनेको के हो? Z equal to R cos theta plus I sin theta. यो त तिमीलाई थाहा नै छ, बच्चैदेखि हेर्दैछु यो कुरा। So Z equal to R को भ्यालु कति निकालेको थियो भन त पगलाहरू, अहिले तुरुन्तै भनिहाल, मुखले भन ल, रुममा बोल त कति निकालेको थियो? 4 निकालेको त 4 हालिदेऊ, ठिक छ। 4 निकालेको थियो भने 4 हाल्ने हो, कस छ त कसलाई कसै हाल्ने हो। ठिटाको भ्यालु कति निकालेको छु, कसम बालेन दाइको खाएर भन त, 240 degree, 240 degree plus I sine ठिटाको value कति निकालेको छौ, 240 डिग्री। यतिसम्म लेख्न आउँछ? यतिसम्म लेख्न आउँछ सबैलाई? ल अब सुन, मैले भनेको थिएँ नउठ त्यहाँबाट, किन उठिरहेको छु, किन यता मुभ गरिरहेको छु, शान्तले सुन मेरो कुरा। ओके, अब तिमीलाई एउटा कुरा जहिले पनि गर्नुपर्छ, तिमीलाई के गर्नुपर्ने छ, तिमीलाई के खोज्नु पर्ने छ याद छ तिमीलाई? तिमीलाई क्वेसन तिमी बिर्स्यौ, तिमी क्वेसन बिर्स्यौ, के फाइन्ड गर्नुपर्छ? स्क्वायर रुट फाइन्ड गर्नुपर्ने छ। You need to find the square root. Square रुटको meaning यही होइन र, ए स्क्वायर रुटको मिनिङ स्क्वायर रुट लगाइदिने होइन र? यस हो। त मैले यसलाई स्क्वायर रुट गरिदिएँ। तर पख, यो स्टेप भन्दा अगाडि तिमीले जहिले पनि यदि तिमीले स्क्वायर रुट, सुन है, लाइन याद राख, म लास्टमा लेखाइदिन्छु। यदि तिमी स्क्वायर, ए फेरि सुन भन्दैछु त, सुन मात्र, कानमा भनिदिरहेको छु। यदि तिमी स्क्वायर रुट फाइन्ड गर्दैछौ, क्युब रुट फाइन्ड गर्दैछौ, फेरि भन्दैछु सुन, शान्ति भएर सुन यो कुरा। यो लाइन पछि के गर्नुपर्छ जहिले पनि, अलवेज सुन है, लास्टचोटि भन्दैछु। यदि स्क्वायर रुट खोज्दैछौ, क्युब रुट खोज्दैछौ, 6 root, 5 root, 4 root, 3, कुनै पनि रुट खोज्दैछौ भने, कुनै पनि यस के अरे रुट खोज्दैछौ भने you need to do always this step. कुन स्टेप हो याद राख, चारलाई सेम टु सेम, कस यो जुन थिटा छ same to same, same to same, nothing change, okay. र यसको बिचमा यो थिटासँग 360 के एड गरिदिने, 360 के एड गरिदिने जहिले पनि, मैले भनिदिएको छु नि जहिले पनि। अब यो किन गरेको त रिजन बिस्तारै आउँछ, टेन्सन नलेऊ है। ल बुझ्यौ? यो त तिमीले एड गर्नु पर्छ। जुन यो थिटा हुन्छ नि, यो जुन थिटा हुन्छ, जुन यो थिटा हुन्छ, योसँग तिमीले के एड गर्नुपर्छ जहिले पनि 360 360 के एड गर्ने नै हो, फिक्स दिमागमा क्लियरली छापिहाल। यदि तिम्रो दिमागमा यो कुरा मैले यसलाई 360 फन्कोमा घुमाइदिएँ के, एक फन्को घुमाइदिएँ, एक फन्को घुमाइदिएँ, बस एड गरिदिएँ, त्यति बुझ है। ओके, जहिले पनि अलवेज सेम, यहाँ जे छ थिटामा त्यही एड गरिदिने, सेम यही एड गर्ने हो। 360 के 360 के मैले एड हरेक टाइम गर्ने, याद राख है। ल अब चाहिँ तिमी के गर्छौ, अब तिमी एउटा कुरा याद राख, now you can do what, root लेख्न सक्छौ। अब चाहिँ रुट लेख। अब म फाइन्ड गर्दैछु स्क्वायर रुट। अब यो रुटको मिनिङ के हुन्छ तिमी मलाई भन त, यो रुटको मिनिङ के हुन्छ, यो रुटको मिनिङ के हुन्छ, 1/2 हुन्छ। सो मानौँ यो जेड जुन छ है, यो जेड जुन छ, यो 1/2 उता गयो भने है, यो जुन रुट स्क्वायर रुट भनेको छ भने यो चारवटा ठाउँमा, एउटा ठाउँमा, दुईटा ठाउँमा, तिनटा ठाउँमा, तिनटा ठाउँ थाहा छ, याद छ? डिमोरिज थ्योरमको फर्मुला याद छ? डिमोरिज थ्योरमको थ्योरम याद छ? मैले के भनेको थिएँ, म डिमोरिज थ्योरमको थ्योरममा एकचोटि लग्छु है, एकैछिन पर्ख है, म एकै मिनट पुगेर माथि आइहालेँ है। हेर त, मैले डिमोरिज थ्योरम हिजो पढाउँदाखेरि मैले के भनेको थिएँ, मैले स्टेटमेन्ट नै लेखाइदिएको थिएँ। यदि यो मानौँ यो जेड होला होइन, त यो यसको माथि एउटा कुनै भ्यालु छ भने यो तीन ठाउँमा ओपन हुन्छ, याद छ? त त्यही तीन ठाउँ मैले कुराहरू यहाँ गर्दैछु। हेर त, मैले के गरेँ सुन, यो जुन स्क्वायर रुट छ यसलाई ओपन गरेर 4 को माथि 1/2, यदि स्क्वायर रुट भन्छ भने 1/2 लेख्ने। ओके, सो कस 240 360 के र यसको माथि पनि 1/2, यहाँ पनि 1/2, ओके, प्लसको प्लस I sine 240 plus 360 के 1/2। ओके, अब मलाई एउटा कुरा भन त, यो बाई टू छ, यो सबैको लागि बाई हुन्छ कि, सबैको लागि बाई हुन्छ, तिमीलाई थाहा नै छ। त म यसलाई मेटेर यसरी लेख्न मिल्छ, डिभाइड बाई टू झ्याप्पै लेखिदिउँ, यो लेख्नु र त्यो लेख्ने सेमै कुरा हो, बुझ्यौ? डिभाइड बाई टू लेखिदिउँ डाइरेक्टली यसरी, 1/2 लेख्नु र यो डिभाइड बाई टू लेख्नु भनेको सेमै कुरा हो। ओके, त ल मैले लेखिदिएँ, बुझ्यौ? यतिसम्म तिन ठाउँमा आयो। हेर त, 1/2, यसको माथि 1 छ, तल 2 छ। हेर त, 1/2 यता पनि भयो, यसको माथि 1 छ, 1/2 आयो, तिनटै ठाउँमा 1/2 आयो, यताको रुट हटेर उता गयो, 1/2 आयो। ल अब लास्ट स्टेप खतम, यति नै हो कहानी खतम। यसलाई भन्छ, यो स्टेप तिमीले लेखिसकेपछि तिमीले के भन्नुपर्छ, यहाँ युजिङ, यहाँ लेख्नुपर्छ, युजिङ डिमोरिभ लेखेन भने फेरि मार्क्स काटिन्छ है, मैले भनिदिएको छु। यो लेखेन भने म आफै मार्क्स काटिदिन्छु, मैले भनिदिएको छु। मोरिउस थ्योरम, ल यो लाइन लेख्नै पर्छ, यो कम्पलसरी हो। युजिङ डेमोरिज थ्योरम, के युज गरियो त, डिमोरिज थ्योरमको कन्सेप्ट युज गरेको। ओके, ल यति नै हो। अब तिमीलाई के गर्नुपर्छ, यो जुन के छ याद राख त अलिकति, यो के छ तिमीलाई स्क्वायर रुट सोधेको छ भने, अब सुन एउटा last line, when k equal to square root सोधेको छ भने के को भ्यालु या कि 0 राख्ने या कि 1 राख्ने। स्क्वायर रुट सोध्यो भने 0 राख्ने, जहिले पनि 0बाट नै स्टार्टिङ हुन्छ, त्यो 0 1 राख्ने। मानौँ त क्युब रुट सोध्यो भने के को भ्यालु जहिले पनि के हाल्ने, 0 1 र 2। यदि फोर्थ रुट सोध्यो भने के राख्ने, 0 1 2 र 3। यदि सिक्स रुट सोध्यो भने 0 1 2 3 4 5। के को भ्यालु के के राख्न मिल्छ, सिक्स रुट सोध्यो भने 0 1 2 3 4 5, एक बिलो के जेरोबाट स्टार्ट गर्ने, सिक्समा के अरे फाइभमा लगेर एन्ड गरिदिने। कुरा बुझिरहेको छौ? ल अब तिमीलाई स्क्वायर रुट सोधेको छ भने तिमीले दुईचोटि यसको भ्यालु निकाल्ने, खतम, कहानी इन्डेड। ल एकचोटि ल सो मानौँ यसलाई तिमीले के भनेर सम्बोधित गरिदिने र यो तिम्रो मेन इक्वेसन भयो है, यो तिम्रो मेन इक्वेसन भयो। I hope कि तिमीलाई हिसाब एकचोटि पख है, एकछिन फेरि म बुझाइदिन्छु, टेन्सन नल्याऊ। यदि तिमीलाई प्रब्लम हुन्छ भने I am here, don't worry, okay, एक सेकेन्ड पनि टेन्सन नल्याऊ, ओके। ल सो यहाँ हेर त, यो तिम्रो मेन इक्वेसन भयो, यसलाई जेड के हालिदिने र अब त्यसपछि तिमी के गर्ने, यहाँ हेर त यो सेम टु सेम के भने हैन, जेड इक्वल टु जसरी when k equal to 0 then यसरी गर्ने, पहिला जेरोको लागि निकाल्थ्यौँ त यो भ्यालुमा जहाँ जहाँ के, जहाँ जहाँ के त्यहाँ त्यहाँ जिरो, जहाँ जहाँ के त्यहाँ त्यहाँ जिरो। ल जेरो हालिदेऊ, कता कता के छ, ल यहाँ छ के जेरो हालिदेऊ, कहाँ छ के यहाँ छ जेरो हालिदेऊ, यहाँ छ जेरो हालिदेऊ। ल अब क्यालकुलेटरबाट गरिदेऊ, मलाई थाहा छैन, क्यालकुलेटरबाट गरिदेऊ, झ्याप्पै गरिदेऊ। ल क्यालकुलेटरबाट गर्न आउँछ, गरिदेऊ। सो Z0 equal to 4, यसलाई क्यालकुलेट गर्दा क्यालकुलेटरमा यसलाई तिमीले क्यालकुलेट गर्यो भने कति हुन्छ, 2 हुन जान्छ हो। ल 2 भयो र कस छँदैछ यो हेर 360 इन्टु 0 भनेको कति भइदिन्छ, 360 इन्टु 0, 360 इन्टु 0 भनेको कति भइदिन्छ, 0 नै भइदिन्छ र 2 डिभाइड छँदैछ। I sine 240 plus 360 into 0 into हो नि त, 360 इन्टु के थियो त, के भनेको 0 भएपछि त त्यो त 0 हुन्छ नि हैन र। सो यो पनि भइदियो 0 र 2 को 2, बुझिरहेछौ? ल अब तिमीलाई क्यालकुलेटर छ भने हेर है, क्यालकुलेटर जो जोसँग क्यालकुलेटर छ सबैजना क्यालकुलेटरमा एकचोटि यो भ्यालु पुट गरेर हेर त, cos 240 divide by 2 गर त सबैजना, जसको जसको हातमा अहिले क्यालकुलेटर छ, cos 240 divide by, ल म यही गरिदिन्छु ल, cos 240 divide by 2 गरेर हेर त यसो कति आयो, -1/2 आयो, सबैको -1/2 आयो। कुनामा हेर त -1/2 आएको होला हो त, यसको भ्यालु तिमी झ्याप्पै लेखिदिने, के लेखिदिने, -1/2 प्लसको प्लस। ल अब यो आई को आई छोडिदेऊ, साइन 240 बाई 2 गरिदेऊ, साइन 240 बाई 2 गरिदेऊ त साइन, बस कसलाई हटाउने साइनलाई सटाउने। ल हेर ल कति आयो, रुट अन्डर 3/2 आयो, आयो कुनामा हेर रुट अन्डर 3/2। त ल एउटा एन्सर तिम्रो आइसक्यो, यो तिम्रो एउटा एन्सर हो। नेक्स्ट अब हेरौँ फेरि, अब त तिमीले जेरोको लागि निकाल्यो, अब वानको लागि पनि निकाल्नु पर्यो, फेरि निकाल्नु पर्यो। Again when k equal to 1 then है त सेम अघिको जे इक्वेसन थियो कपी पेस्ट गर्ने, माथिको जुन के वाला थियो नि हो। अब के हाल्ने भन त, जहाँ जहाँ के छ मलाई यति बताइदेऊ, जहाँ जहाँ के छ त्यहाँ अब के हाल्छौ ल भन, जहाँ जहाँ के छ। ए जो जो बुझेनौ टेन्सन नल्याऊ, म फेरि बुझाउँछु, टेन्सन नल्याऊ, टेन्सन नल्याऊ। Okay so 1, yes very good, 1 हाल्ने हो, जहाँ जहाँ के छ त्यहाँ त्यहाँ 1 हाल्ने अब चाहिँ। ल so z equal to 1 4 1/2 cos 240 plus 360 into 1 divide by 2 plus I sin 240 plus 360 into 1 divide by 2। ल टिप त अब झ्याप्पै क्यालकुलेटरमा हालिदिउ, यदि तिमीलाई धेरै दिमाग हुन्छ भने यो त 2 भइहाल्छ, तिमीलाई थाहा नै छ, यो त 2 भयो। ल सो तिमीले झ्याप्पै धेरै क्यालकुलेसन आउँदैन भने यसलाई क्यालकुलेटरमा झ्याप्पै हाल त, झ्याप्पै हाल। ल केही धेरै दिमाग लाउनै पर्दैन, put in calculator only, put in calculator, क्यालकुलेटरमा हाल्ने भ्यालु निकाल्ने है। ल भ्यालु निकाल कति हुन्छ, ल एकचोटि म निकालौँ। ल हेर त म जे छ सेम टु सेम क्यालकुलेटरमा हाल्छु है, मलाई धेरै दिमाग लाउनु हुँदैन। कस के थियो क्यालकुलेटर, जे छ सेम टु सेम है, कति थियो भन त 240 प्लस 360 इन्टु 1 थियो र तल चाहिँ 2 थियो है। ल मैले झ्याप्पै हालिदिएँ, कति आयो 1/2 आएको छ, सबैको 1/2 आयो, जे छ त्यही बाबु, जे छ त्यही, धेरै दिमाग नलाउनु। सो यो 1/2 आयो, यहाँ चाहिँ कति आयो 1/2 आयो, प्लस प्लस यो बेचारा आई छ त आईको कुनै गल्ती नै हुँदैन। अब सेम टु सेम साइनको पनि सेम टु सेम गरिदेऊ त म के गर्छु कसलाई हटाउँछु र साइनलाई सटाउँछु। सो कति आयो माइनस रुट अन्डर 3/2 आयो, माइनस रुट अन्डर माइनस, त यहाँ माइनस रुट अन्डर 3/2 आयो। यो माइनस र यो प्लस गरेर के भइहाल्छ, यो माइनस भइहाल्छ हो। ल सो अब अर्को एन्सर के आयो, therefore z1 equal to 2 1/2 minus root under 3/2 I आयो। ल यसको एन्सर एउटा यो भयो। सो दुईटा स्क्वायर रुट छ भने दुईटा एन्सर आयो, एउटा Z1 को एन्सर आयो, एउटा Z0 को एन्सर आयो। यही दुईटा एन्सर तिम्रो करेक्ट एन्सर हो, यो गर्नै पर्छ। स्क्वायर रुटमा दुईचोटि हुन्छ, क्युब रुटमा 3 चोटि यसरी बनाउने, फोर्थ रुटमा 4 चोटि, फिफ्थ रुटमा 5 चोटि यसरी बनाउने। सो मैले के के गराएँ ल। सो अहिले जो जसले बुझ्यौ ठिकै छ, जो जो बुझेनौ एकचोटि फेरि सुन, म नोट गराइदिन्छु। इक्जामको दिनमा तिमीले यदि चिटै लग्न चाहन्छौ भने तिमीले कसरी चिट लग्ने म यो पनि सिकाइदिन्छु, सुन। तिमीले जहिले पनि चिट लग्दाखेरि फर्स्ट स्टेप STEP step 1, step 1 मा के गर्ने? आर को भ्यालु खोज्ने। स्टेप 2 मा के गर्ने? थीटाको भ्यालु खोज्ने। स्टेप 3 मा के गर्ने याद छ? मुखले बोल, के गर्ने? पोलार फर्ममा लग्ने है। एन्ड एड 360 k हैन, इन बोथ थीटा हैन, जति थीटा हुन्छ त्यसमा दुवैमा एड गरिदिने। अनि त्यसपछि है स्टेप 4 मा के गर्ने? If cube root then 1/3, if square root 1/2, सबै तिनटा ठाउँमा हाल्ने के थाहा छ नि, तिनटा ठाउँमा हाल्ने। If fourth root त 1/4, फिफ्थ रुट त 1/5, सिक्स 1/6। बुझिरहेको छौ यो कुरो? ओके, यो बुझ्यौ। अनि फाइनली स्टेप 5 मा के गर्छौ है? When k equal to dot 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 हैन, जति स्क्वायर रुट भनेको छ भने 0 1, क्युब रुट भनेको छ भने 0 2, okay. So k equal to 0 1 2 3 यसरी बुझ्यौ? बुझ्यौ नि? के को भ्यालु पुटिङ गर्ने अनि लास्टमा फाइनल निकालिदिने। यो स्टेप बुझ्यौ? ल मलाई भन त, यो स्टेपले तिमी गर्छौ भने तिमीलाई सधैँ हरेक हिसाबहरू आउँछ, ओके? किनकि एकदम लङ हुँदाखेरि हिसाबहरू बिग्रिने चान्सेस हुन्छ, बुझ्यौ? ल भन, कसैलाई प्रब्लम यहाँसम्म भयो? ल भन, यहाँसम्म कसैलाई प्रब्लम भएको? अब म दुई चारवटा हिसाब देखाउँछु है। ल म फेरि एउटा हिसाब देखाउँछु। जसलाई आउँदैन टेन्सन नलेऊ, ओके? जसलाई आउँदैन टेन्सन नलेऊ। सर हाम्रो क्यालकुलसमा आइन्छ, सर हाम्रो क्यालकुलेटरमा आइन्छ, यस क्यालकुलेटरमा आउँछ सर। वाट्सएपमा 100,000 प्लस स्टुडेन्ट भएको छ, फ्री क्लास चला 1000 भएको छैन, मैले हेरेको थिएँ। ल ओके, भोलि लास्ट डे हो, भोलिसम्म सबै वाट्सएपमा 1000 स्टुडेन्ट पुग्यो भने पुग्यो, पुगेन भने चाहिँ फेरि म अर्को च्याप्टर स्टार्ट गर्छु, क्यालकुलस स्टार्ट गर्दिनँ है, मैले भनेको छु। किनकि क्यालकुलसको स्टुडेन्टको लागि धेरै स्टुडेन्ट हुनुपर्छ। I want to teach many more students in free, okay? Okay ल एकचोटि म तिमीहरूको साउन्ड सुन्न चाहन्छु। ए बाबुहरू, एउटा कुरा म भन्छु, म फेरि सिकाउँछु, पर्ख। जसले जसले बुझेको छैनौ नभाग, ओके? तिमीहरू बुझि त रहेछौ नि है, लाइक मैले जुन पढाइरहेको छु तिमीहरू बुझ्नुपर्छ है अलिकति है। एकचोटिमा बुझ्दैनौ, बस्ने शान्त बस्ने, म फेरि बुझाउँछु है, बुझिरहेको छु? फेरि स्क्रिन सेयर गरिहाल्छु, यो को गर्दा? ल ल ल म अब फेरि अगाडि बढेँ। अब म यस्तो हिसाबहरू दुई चारवटा देखाउँछु है तिमीहरूलाई। ल एउटा क्वेसन म फेरि गराएँ, ओके। अब एउटा बोर्डमा सोधेको क्वेसन गराउँछु ल, ठ्याक्कै एनइबी बोर्डमा सोधेको क्वेसन गराउँछु है। ल मेरो स्क्रिन सेयर भइरहेको छ, एकचोटि हेर त सबैजना, एकचोटि भनिदेऊ त, साउन्ड सबै कुरा क्लियर छ मेरो? म अगाडि बढौँ। ल अब म तिमीहरूलाई धेरै इम्पोर्टेन्ट क्वेसनहरू गराउँछु है। यस, एभ्रिथिङ क्लियर, ओके। ल ल ल ल सेम क्वेसन म एक त डिफ्रेन्ट क्वेसन म गराउँदैछु। ल नभाग है, नभाग, शान्तिले बस, सबै बुझ्छौ, टेन्सन नल्याऊ। यदि बुझेको छैन भने पनि फेरि बुझाउँछु, टेन्सन नल्याऊ। कतिचोटि बुझ्न चाहन्छु त्यतिचोटि बुझाउँछु। ल एउटा क्वेसन के छ, एउटा के छ क्वेसन? ल state De Moivre's theorem and find roots of z cube plus 1 equal to 0। हेर है, अब यो पालि के भनिदियो, z cube plus 1 भनिदियो इक्वल टु 0। क्वेसनले हामीलाई घुमाउन थाल्यो, हामीलाई चुतिया बनाउन खोजिरहेछ, हामी चुतिया भन्दैनौँ, सिम्पल छ कुरा हो। सो हामी के गर्छौँ, z cube plus 1 equal to 0 छ त z cube equal to -1 भइदिन्छ। Yes, I'm right, okay. So यो डिमोरिस थ्योरमको स्टेटमेन्ट यदि तिमीहरूलाई आउँदैन भने आफ्नो गालामा एकैचोटि आफैले झापड हानिहाल। यदि डेफिनेसन आउँदैन भने मेरो 3 तलाको बिल्डिङ छ, त्यसमा उठाएर उछालेर फालिदिन्छु, बुझ्यौ नि? स्टेटमेन्ट आउनै पर्छ। मैले अस्ति नै लेखाइदिएको थिएँ, हिजो लेखाइदिएको थिएँ, ओके। मैले लेखिनँ है यो चाहिँ, यति क्वेसन मैले लेखिनँ है स्टेटमेन्ट, ओके। यो 1 मार्क्सको मैले लेखिनँ, म यहाँ गराउँदैछु। यो क्वेसन 2080 मा सोधेको क्वेसन हो, भर्खर हाल हालै सोधेको क्वेसन हो, यो 2080 मा सोधेको क्वेसन छ यो है, ठ्याक्कै यही सोधेको छ 3 मार्क्समा, ठ्याक्कै सोधेको छ, ओके। ल अब यहाँ हेरौँ त, फाइन्ड the roots सोधेको छ। अब रुट्स मात्र भनेको छ, त तिमीलाई थाहा छ, तिम्रो कमन सेन्समा एउटा कुरा पस्नु पर्यो, यसको माथि 3 छ भने यसको के हुन्छ? क्युब रुट हुन्छ, क्युब रुट हुन्छ। त अहिले तिमीले के बुझ्यौ? यो क्युब भनेको केही पनि होइन, इग्नोर it है। Z equal to -1 हो। सो के अब यसलाई के गर्छु? Comparing with x plus iy गर्ने। देयरफोर x equal to कति हुन्छ? x भनेको कति हुन्छ हेर त, यसलाई मैले यसरी लेख्न मिल्छ 0 i हैन, यसलाई त मैले 0 i लेख्न मिल्छ नि हैन। ल यसलाई मैले 0 i लेखिदिएँ, कसैलाई प्रब्लम त हुँदैन नि है। ल सो x भनेको माइनस हुन्छ र y भनेको चाहिँ 0 हुन्छ। यति कुरा बुझ्यौ? ए क्रिस्टल एन्ड क्लियर छ? क्रिस्टल क्लियर छ। Then मैले फर्स्ट स्टेपमा के भनेको थिएँ यहाँ हेर त, स्टेप 1 के थियो? आर खोज्ने, स्टेप 2 ठिटा खोज्ने। खोज फटाफट खोज त। आर भनेको कति हुन्छ? सिधा स्क्वायर वाई स्क्वायर, -1 को स्क्वायर 0 को स्क्वायर, फटाफट खोज्ने है। भ्यालु पुटिङ एन्सर लुटिङ यसको खतम। ओके सो यसको एन्सर कति हुन्छ? Therefore R equal to chat box भर त, च्याट बक्स भरिदेऊ। Yes 1, very good very good very good. ल आर निकाल्न त कसैलाई समस्या छैन। ल अब यति सानो ठाउँमा ठिटा निकाल्देऊ। Theta equal to tan inverse okay y by x. ल tan inverse y भनेको कति छ? 0 छ, इन्भर्स भनेको ओके ठिक छ। सो यसलाई निकाल त, यसलाई निकाल्छु भने ल क्यालकुलेटरमा जे छ त्यही पुट गरिदिउँ न है, एकचोटि ट्राई त गरौँ। Let's try it, okay let's try it. ल सो let's try it गरौँ है, ठिक छ। tan inverse 0 को डिभाइड बाई -1 हालिदिउँ, ल -1 हालिदिउँ, कति आयो? 0 नै आयो, 0 नै आयो कि आएन? अब यो 0 डिग्री हो त यसको करेक्ट एन्सर? 0 डिग्री, ठिटा भनेको 0 डिग्री आयो। के यो करेक्ट हो त? होइन। किन करेक्ट होइन? किनकि म बताउँछु हेर त, सुन त, यहाँ फेरि सुन, यो मेथड जसले बुझेको छ नि त्यसलाई इजी हुन्छ, किनकि यसको भ्यालु रेन्ज गर्छ 0 देखि 90, यसको रेन्ज गर्छ 90 देखि लिएर 180, यसको 180 देखि लिएर 270 र यसको 270 देखि लिएर 360। र यो के हो? पोजिटिभ पोजिटिभ, यसमा एक्स पनि पोजिटिभ वाइ पनि पोजिटिभ, यो चाहिँ नेगेटिभ नेगेटिभ, यो चाहिँ नेगेटिभ पोजिटिभ र यो चाहिँ पोजिटिभ नेगेटिभ। ल मलाई भन्न त हो, यहाँ त तिम्रो एक्स भनेको के छ? यहाँ एक्स भनेको के छ? नेगेटिभ छ कि पोजिटिभ छ? यस नेगेटिभ छ। वाइ भनेको मानौँ न पोजिटिभ नै होला। ल सो माइनस प्लसको बिचमा पर्दैछ, यानि कि माइनस प्लस माइनस प्लस, यो हो तिम्रो माइनस प्लस वाला ठाउँ। र अब तिमी चेक गर्ने, ल यो क्वार्टरमा त पर्छ, तिमी कन्फर्म भइसक्यौ, तर तिम्रो कुन मानौँ न यो 0 आएको छ भने टिएन 10 को भ्यालु 90 हालेर हेर के यो 0 दिन्छ? दिन्छ कि दिँदैन? दिँदैन होला। एकचोटि ट्राई गरिहाल, यो 90 हालेर प्रयास गर, 0 दिन्छ? दिँदैन। ल मानौ 10 180 ले 0 दिन्छ, एकचोटि ट्राई गरौँ त, 10 कुनले चाहिँ 0 दिन्छ, एकचोटि ट्राई गरौँ त। 10 90 ले दिन्छ? दिँदैन, दिइरहेको छैन। इन्फिनिटी भएको भए 90 हुन्थ्यो, तर अहिले तिम्रो 0 आएको छ, त 0 कसले दिइरहेको छ? 180 ले दिइरहेको छ त 0 दियो त हाम्रो रियल ठिटा के हुन्छ? यो ब्राकेटमा ठिटा पर्छ र यो ब्राकेटमा ठिटा पर्छ भने 180 हो ठिटा, बुझ्यौ? किनकि 0 10 10 180 भनेको 0 हुँदो रहेछ। सो देयरफोर ठिटा भनेको हाम्रो 180 डिग्री भयो। ओके, र यो क्वार्टाइलमा परेको कारणले गर्दाखेरि हामीले 180 मानेको हो। यदि यो क्वार्टाइलमा परेको भए 0 नै करेक्ट एन्सर हुन्थ्यो, बुझ्यौ नि है? ठिटाको बारेमा त बुझ्नै पर्छ है बाबु। सेकेन्ड लेक्चर क्लियरली हेर अनि प्र्याक्टिस गर। फर्स्टमा गल्ती गर्छौ, त्यसपछि करेक्ट गर्छौ। जबसम्म आफैले गर्दैनौ अलिकति सेन्स बुझ्दैनौ। मैले भन्दैछु है, मैले गरेको यो मेरो प्र्याक्टिस हो यो, त्यही भएर तिमीले आफ्नो प्र्याक्टिस त गर्नु पर्यो नि, ए बुझिरहेछौ नि? ध्यान दिएर मेहनत गरेर पढ है। म्याथ भनेको, फिजिक्स भनेको, केमिस्ट्री भनेको क्लासमा तिमी जब पेपर हेर्छौ नि बोर्डको, रुइदिन्छौ। मैले यस्तो धेरै स्टुडेन्टलाई हेरेको छु होइन, हरेक साल 50% 40% स्टुडेन्ट्सहरू फेल भइरहेछ है। मैले डराएको होइन तिमीहरूलाई, डराउनु पनि जरुरी छ, किनकि रियल कुरा है, ठिक छ नि, फाल्तु कुरा मैले गरेको छैन, यो रियल हो। गएर तिमीले 5 वर्षको इतिहास हेर, हरेक साल 50%, 40%, 45% होइन 50% यसरी स्टुडेन्ट्सहरू फेल हुँदै गइरहेछ। र रिजन के हो? क्वेसन डिफिकल्ट आएर होइन, टिचर यसरी चेक गर्छ कि तिमीलाई मार्क्सै दिँदैन क्या, तिमीले करेक्ट गरेनौ भने तिमीलाई मार्क्सै दिँदैन, भन्छ कि फेलै गरौँ होइन, के छ र 2 साल त्यसमा झुन्डेर बसोस्। सो त्यही भएर अलिकति सिरियस बस। मतलब कि तिम्रो क्लासमा 60 जना स्टुडेन्ट छ भने कतिजना फेल? 30 जना फेल हुन्छ। त्यो लेखेर राख, एभरेजमा म भन्दैछु है फेरि, वा तिमी पनि हुन सक्छौ यदि आजदेखि राम्ररी पढेनौ भने। सिम्पल सा कुरा त्यो हो है, बुझ्यौ नि? म आफ्नो बेलामा म जब पढ्थेँ नि, म कसम भन्छु, म इक्जामको दिन कहिले पनि पढ्दैन थिएँ। ल म इक्जामको दिन कहिले पनि पढ्दैन थिएँ, तर पनि मैले जम्मा 4मा 4 हान्थेँ जिपिए है। म इक्जामको दिन कहिले पनि पढ्दैन थिएँ, म चिलमा हुन्थेँ कि साथीहरूलाई कल गर्थेँ, के छ केटाहरू फोन पढिरहेछस्, पढ पढ तिमीहरू पढाउँदैछस् होइन, हामी त पढ्दैन भाइ, हामी त यस्तै हो होइन, गफ हुन्छ नि हाम्रो बानी, बुझ्यौ। र इक्जामभन्दा अगाडि यस्तो धोबी पढ्थेँ नि होइन, ठिक छ। एकचोटि पढ्न स्टार्ट त गर, पढ्न स्टार्ट गर, तिम्रो मम्मीले तिम्रो काम अराउन बन्द गरिदिन्छ। भन्छौ नि कि एक्सक्युजेसहरू, नो एक्सक्युजेस, नथिङ एक्सक्युजेस। तिमीलाई थाहा छ एक्सक्युजेस दिने मान्छे कहिले पनि अगाडि एक्सक्युजेस मान्दैन, मान के बस पढ्नु छ, पढ्नु छ, पढ्नु छ, तर कुन वेमा पढ्नु छ, प्रोडक्टिभ वेमा पढ्नु छ। कोही कोही स्टुडेन्ट त 18 घन्टा किताब लिएर बसिरहेको हुन्छ, अब घुस्ने केही पनि हेर्न दिमागमा होइन, त घुस्ने गरी पढ्नु पर्यो नि, बुझ्यौ, घुस्ने गरी पढ्नु पर्यो कि थोरै पढेर धेरै प्रडक्ट निकाल्न सकिन्छ है। अहिले पनि म एक्सक्युजेस दिन चाहेको भए म एक्सक्युजेस दिन सक्थेँ। मेरो आफ्नो सिस्टर अहिले आइसियुमा हुनुहुन्छ है, अहिले अपरेसन चल्दैछ उहाँको, तर पनि म कुनै टेन्सनमा नभएर म तिनलाई यहाँ पढाइरहेको छु। म दिनभरि आज हस्पिटलमा थिएँ है। त एक्सक्युजेस लिने होइन नि त, यो त मेरो पेसा हो, अब जसरी पनि मैले पढाउनै पर्छ, मेरो धर्म भयो, हो कि होइन? त जे सङ्कल्प लिएको छौ त्यो सङ्कल्पमा पढ्नु पर्यो। एनी how target गर न, ए प्लस ल्याउँछु, बाटै खतम, फिनिस है। या भगवान् तलबाट माथि आयो, म ए प्लस ल्याएर छोड्छु, मलाई जति घन्टा पढ्नु पर्छ एकचोटि मेहनत त गर्न खोज, रोक्दैन के तिमीलाई। तिमी जति सुकै कमजोर स्टुडेन्ट भए पनि ए प्लस ल्याउन सक्छौ, 4मा 4 जिपिए ल्याउनै नै सक्छौ। ल जब तिमी टार्गेट राख्छौ पो, तिम्रो टार्गेटै हुन्छ म पास हुन्छु, त फेल हुन्छौ, डेफिनेटली हुन्छौ फेल। सोच न म ए प्लस ल्याउँछु, म 4मा 4 जिपिए ल्याउँछु, टार्गेट भित्तामा लेख त, अनि ए आउँछ वा ए प्लस आउँछ। बुझिरहेको छौ मेरो कुरा? टार्गेटै छैन जीवनमा, उद्देश्य नै छैन, खाएको छ सुतेको छ, 1 घन्टा यसो भिडियो हेरेको छ, बात खत्तम है। That is not call study. Okay है। लु अब अगाडि बढौँ, धेरै गफ नगरौँ। सो तिमीहरूले बुझिसक्यौ, तिम्रो ठिटा आइसक्यो। ल सो ठिटा दुईटा स्टेप त तिमीले बुझ्यौ होइन, ल दुईटा स्टेप तिमीहरूले बुझिसक्यौ। ल ल सो म अगाडि बढौँ। ल यहाँ सुन है, अब तिम्रो आर आयो र ठिटा आयो, अब के गर्ने? अब बस, अब मैले भनेको नि थर्ड स्टेप मैले के लेखाइदिएको थिएँ यहाँ हेर त, पोलार फर्म, पोलार फर्ममा लग्ने र 360 एड गर्ने। ए बुझिरहेको छौ तिमीहरू? मैले यो दुईटा स्टेप पढाएँ, अब थर्ड स्टेपमा के गर्ने आइरहेछ अलिकति दिमागमा है। Thank you sir, you are the great, you are the one I needed, thank you so much. Okay Aditya, okay ल अरू भन त बुझिरहेको छौ? मैले अघिसम्म दुईटा कुरा भने बुझ्यौ? अब थर्ड स्टेप है, third step, step by step पढौँ है। अब थर्ड स्टेपमा के हुन्छ? In polar form, polar form भनेको z equal to r cos theta I sine theta. Z equal to r भनेको कति छ? आर भनेको माइनस के अरे 1 छ, सरी -1 होइन 1 छ, 1 लेखिदेऊ। कस भनेको कस छ, 180 डिग्री छ त 180 डिग्री लेखिदेऊ। साइन I sine 180 degree. Okay so अब यसलाई 1लाई त इग्नोरै गरिदेऊ हैन, ठिक छ, 1लाई इग्नोर गरिदेऊ, फर्स्ट बालीलाई इग्नोर गर्नुपर्छ। ल सो 180 र प्लस I sine 180, 180। मैले के भनेको थिएँ रे मूर्ख मानवहरू सुन त, मैले के भनेको थिएँ, यो ठाउँमा 360 के एड गर्नुपर्छ, ल यो ठाउँमा 360 के एड गर्नुपर्छ भनेको थिएँ। ल मैले गरिदिएँ, बातै खतम। ल अब ए हे ध्यान यहाँ प्लिज प्लिज अलिकति मात्र ध्यान। ओके लास्ट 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 यहाँ हेर त, अब म यहाँ के निकाल्दैछु, अघि मलाई क्वेसनमा के भनेको थियो, Find the root, cube root. हेर त माथि टुप्पोमा क्युब छ। ओके सो क्युब रुट निकाल्न भनेको छ। सो क्युब रुट निकाल्न मैले 1 यहाँ हालिदिएँ, तिमीहरूलाई अलिकति गाह्रो नहोस् भनेर मैले 1 हालिदिएँ। क्युब रुट भनेको छ भने 1/3 यहाँ हालिदेऊ। कस 180 plus 360 के डिभाइड बाई डाइरेक्टली 3 गरिदिउँ। 1/3 लेख्नुभन्दा पहिला मैले डाइरेक्टली 3 गरिदिउँ। बुझ्छौ नि? बुझ्छौ नि? दिमागमा पस्छ? पस्छ है। ल साइन 180 प्लस 360 के डिभाइड बाई 3 गरिदिउँ। ल गरिदिउँ है। ल अब खतम। ल यही हो तिम्रो के वाला स्टेटमेन्ट। र म यसलाई अझै पनि सिम्पल बनाइदिन सक्छु है, जसरी के z equal to के 1 बाई यो त भनेको त 1 भइहाल्छ, यसको कहानी नै गोल, त यसलाई लेख्नै परेन, त यो गयो, यो त यसलाई इन्डै गरिदेऊ, यसलाई कहानी नै गोल गरिदेऊ। त बाँकी के बच्यो? कस 180 plus 360 के divide by 3 plus I sine 180 plus 360 के डिभाइड बाई 3। ल अब मलाई भन त, अब यो हाम्रो जुन रियल इक्वेसन भयो यो क्युब रुट सोधिरहेको छ, when cube root त के इक्वल टु 0 1 2, यो तिनवटा हाल्ने। क्युब रुट भनेपछि 0 1 2 तिनवटा हुन्छ। ल when When k equal to 0 then यो इक्वेसनमा भ्यालु पुटिङ एन्सर लुटिङ। अब यो त बच्चा बुच्ची वाला खेल है। यो अब जहाँ जहाँ के त्यहाँ त्यहाँ 0 सटाइदेऊ, बात खत्तम, बात खत्तम, बात खत्तम। ओके, ल z equal to 0 हालिदेऊ, cos 180 plus 360 into 0 divide by 3। ल क्यालकुलेटरमा सेम टु सेम थिच्देऊ त, सेम टु सेम। हेर तिमीसँग क्यालकुलेटर हुनै पर्छ किनकि तिमीहरू 12 क्लासको पगलाहरू हो, त्यही भएर। ओके, सो एउटा नयाँ राम्रो क्यालकुलेटर किनिहाल। ओके, पछि इन्ट्रान्ससम्म काम आउँछ। यो ठ्याक्कै क्यालकुलेटरमा हाल, यो ठ्याक्कै क्यालकुलेटरमा हाल। ओके, सो झ्याप्पै एन्सर दिन्छ। ल भन त कति आयो, कति आयो क्यालकुलेटरमा झ्याप्पै भ्यालु पुटिङ अनि एन्सर कति आयो? ल भन फटाफट मलाई भन, मलाई आफै थाहा छैन कति आयो, भन त फटाफट है, फटाफट फटाफट राख्नु पर्यो है, फटाफट हाल्नु पर्यो। ल राख्यौ? ल मै राख्छु, तिमीहरू राख्दा राख्दा पाग्ला। यो त जेरो नै भइहाल्यो, यो त जेरो जेरो भइहाल्यो होइन। जसरी कस 180 होइन, 180 है, 180 प्लस 0 डिभाइड बाई 3, यो जेरो हटाइदिउँ है, 3 प्लस I sine 180 divide by 3 होइन। ल सो कस 180 डिभाइड बाई 3 गरेँ है मैले। ल कस 180 डिभाइड बाई 3 गरेँ। ल कति आयो? 1/2 आयो है, सबैको 1/2 आएको हो। ल मेरो नि आयो है, मेरो नि आयो। ल सो 1/2 यता आयो है। जेड तिमीले जति लामो बनाउन सक्छौ त्यति लामो, जति छोटो बनाउन सक्छौ त्यति छोटो बनाऊ है, ठिक छ। यसमा धेरै सल्युसन फलुसन गरेको मार्क्स दिँदैन, तिमीले जतिसम्म फटाफट क्यालकुलेटर थिच्ने एन्सर निकालिदिने। ल यसको साइनको कति हुन्छ? साइनको I think root under 3/2 आउँछ होला। ल एउटा भ्यालु आयो, ल एउटा भ्यालु आयो है, सबैको आयो यति, सेम टु सेम म जस्तै आयो सबैको। ओके I think आएको। Now again when k equal to 1, यहाँ हेर त k equal to 1, फेरि सेमै इक्वेसनमा, सेमै जुन माथिवाला थियो नि यो इक्वेसन हो, यही इक्वेसनमा के हाल्ने? ल भन त 1 1 1, किप 1 फास्ट। ल z equal to 1 equal to cos 180 plus 360 into 1। अब म तिमीलाई एउटा लाइन भन्छु कानमा, ठिक छ? कानमा तिमीलाई म एउटा लाइन भन्दैछु, यस्तो खालको जुनसुकै हिसाब तिमीलाई दियो भने तिमी फारिदिन्छौ। ल यति ग्यारेन्टी लेखेर राख, ल लेखेर फारिदिन्छौ तिमी। यस you will है, definitely you will, no doubt. ल भन यसको एन्सर कति आयो? Z1 को भ्यालु कति आयो? यसलाई हाल त क्यालकुलेटरमा same to same putting answer looting. ल त्यो यसमा 360 प्लस गरिदेऊ, ल 360 इन्टु 1 प्लस गरिदेऊ, कति आयो? -1 आयो। ल हेर त यसको के आयो? -1 आयो, प्लस I छँदैछ। ल यसको के आउँछ? साइनको I think 0 आउँछ होला, ल तर पनि म साइन है, कसलाई हटाएँ साइनलाई सटाएँ, हेर त 0 आयो, यस 0 नै आयो है। सो 0 आयो। सो I into 0 भनेको के हुन्छ? Z1 भनेको माइनस I मात्र हुन्छ, किनकि 0 इन्टु I 0 भइदिन्छ। एउटा यो भ्यालु भयो। हामीले दुईटा भ्यालु निकालिसक्यौँ, तर क्युब रुट भनेको छ त तिनवटा भ्यालु निस्किन्छ when k equal to 2। अब 2 हुँदाखेरि चाहिँ के हुन्छ? सेम इक्वेसनमा भ्यालु 2 पुट गर्ने, एन्सर बस खतम। ल हेर, हिसाब हेर्नमा मात्र डर लाग्दो छ, तर यस्तो सिम्पल छ नि गर्दाखेरि, ओहो हो, यस्तो हिसाब नबुझ्ने स्टुडेन्टै हुँदैन। ल र यही हिसाबलाई 3 मार्क्स 4 मार्क्समा पनि कहिले कहिले दिएको हुन्छ है। आज भोलिको ट्रेन्डमा त अब कतिखेर के सोधिन्छ थाहा नै हुँदैन होइन, सो त्यही भएर 4 मार्क्समा पनि सोधिरहेको हुन्छ। ल सेम टु सेम हिसाबलाई एन्सर निकाल त कति हुन्छ? ल यहाँ मैले 2 मात्र हालिदिएँ। साइनको भ्यालु कति आयो? माइनस रुट अन्डर 3/2 साइनको भ्यालु आयो है, यो साइनको value. So plus minus plus I minus root under 3/2 आएको छ। र यता कसको निकालौँ त, कस साइन हटाऊ र कस हटाऊ, कति आयो? 1/2 आयो, पोजिटिभमा 1/2 आयो। ल सो 1/1/2 भयो। सो यो माइनस र यो प्लस कति भइहाल्छ? यो माइनस भइहाल्छ। ल सो हाम्रो भ्यालु यो भयो, यानि कि यो भयो। अलिकति नजिक ल्याउन है, ठिक छ, नजिक ल्याइदिन्छु। ल हाम्रो भ्यालु यो भयो। ल सो Z2 भनेको के भयो? यो हाम्रो भ्यालु भयो। तिनवटा भ्यालु निस्क्यो त यही हाम्रो करेक्ट एन्सर। सो त्यो तिनवटा एन्सरलाई there four तिनवटै एन्सर लेखिदिने, Z0 को एन्सर लेखिदिने, Z1 को एन्सर लेखिदिने र Z3 के अरे 2 को एन्सर लेखिदिने, र त्यही तिनवटा एन्सर तिम्रो एन्सर हुन्छ, खतम। बुझेको हो? ल भन, अब नबुझ्ने स्टुडेन्ट मलाई भन। ल अब बुझ्यौ? First step, second step, third, अब बुझ्यौ सबैले? ल भन, अब गर्न सक्छौ? वान मोर इक्जाम्पल, ल एउटा फेरि गरौँ त्यसो भए, ल फेरि गरौँ त्यसो भए, केही छैन, केही छैन, we have 1 hour more, okay, tension नलिऊ।
यस सर, कसम बुझ्यो। ल भेरी गुड। मैले तिमीलाई भनेको थिएँ I need your 10 minute, तर मैले 20 मिनट लिइदिएँ, तिमीहरूको 20 to 50 minute लिइदिएँ, ठिकै छ, केही छैन। ल अब मलाई यति भन त च्याट बक्समा, सरी, तिमीले यो हिसाबहरू बुझ्यौ, अब तिमीहरूको सब अलमोस्ट म्याक्सिमम क्वेसनहरू कभर भइसक्यो है। ल अब म हिसाब दिन्छु तिमीहरूको बेसिक म्याथको। ओके, ल म अब बेसिक म्याथको सबै हिसाबहरू गर्दैछु, एकचोटि ध्यान दिएर हेर है, ठिक छ। म सबै हिसाबहरू वान बाई वान गर्छु, मलाई भन है, हुन्छ। ल माइक, ल एक सेकेन्ड माइक अफ गरिदिनु, अन गरिदिनु भनिरहेको छ। ल केही क्वेसन छ? कोही क्वेसन छ भने मलाई सोध। ल भन त,
हेलो सर.
भन।
हेलो सर, केही छैन क्वेसन, एकदम राम्रो
सर, यो
सर पुरा आगो आगो डोबा डोबा
पढाउनुहुन्छ।
भाइ, एकजना सोधा यार।
भएको।
आगो सर, आगो आगो।
एकदम पढ्न सुनै आयो।
सर सबै बुझ्यो।
ए हल्ला गर्छु कसरी हुन्छ?
लाग्ने हो सर, आगो।
Hello hello.
आगो म्याथमा आगो लाग्ने हो।
हेलो सर, माइक अफ गर्नु।
राम्रो गरौँ न हजुर।
माइक बन्द गरिदिनु, काम छ नि।
बाप रे बाप, तिमीहरू त आतङ्क मचाइदिन्छौ। सबभन्दा राम्रो माइक खोलेर पढाउनु हो के, तर तिमीहरू जे भन होइन, अब माइक तिमीहरू यहाँ के हुन्छ कि फ्री क्लासमा गरेपछि बदमास स्टुडेन्ट्सहरू बढी हुने कि, हाम्रो पेड क्लासमा त हल्लै हुँदैन, पेड क्लासको स्टुडेन्ट्सहरू हल्लै गर्दैन, मजाले क्वेसन सोध्छन्, मजाले एकदम चिल मुडमा। एउटा साथी बोल्छ, बोल्दाखेरि अर्को साथी स्टप भइहाल्छ, आफै स्टप भइहाल्छ है। ल सो ठिकै छ। ल म च्याट अन गरेँ है, यदि तिमीहरूको कुनै डाउट छैन भने म बेसिक म्याथको एक्सर्साइज गर्न स्टार्ट गरेँ। हो सर, म हेर्छु हजुरको पेड क्लास। ओके ल, सो सोध्ने नै मिल्छ मात्र। फाउन्डेसन म्याथको जुन टेक्निकलवाला छ त्यसको पेड क्लास हुन्छ बाबु, मैले भने नि। ए तिमीहरू एप खोलेर हेर्दैनौ? तिमीहरू एप खोलेर हेरेर त त्यहाँ सब देखाइरहेको हुन्छ त तिमीहरूले। यदि मेरो क्यामेरा अन छ भने तिमीहरू जुन मोबाइल चलाउँछौ, सुन त, मेरो क्यामेरा अन छ है, तिमीहरूले एकछिन ध्यान देऊ त, तिमीहरूले यसो मोबाइल खोल त, मोबाइल खोल्ने, जसलाई जसलाई जुन जुन सब्जेक्टको क्लास लिनु छ यसो मोबाइल खोल्ने होइन, ठिक छ, यसो एप खोल्ने, यो एप खोलिसकेपछि हेरिरहेको छौ? ए म त पख है, एकैछिन पख है। यसो एप खोल्ने, you think क्रेजीको एप डाउनलोड गरेको छैन भने हरेक भिडियोजको तल तल हुन्छ, हरेक ग्रुप्सहरूमा मैले डिस्क्रिप्सनमा हालिदिएको हुन्छु एपको लिङ्क। तिमीहरूले यसो एप खोल्ने, एप खोलिसकेपछि के हुन्छ, यसको तल तल जाऊ त, तिमीहरू तल तल गएको छौ कि छैनौ I don't know होइन, पख। यसको तल तल जसरी यो दुईटा ब्याच तिनवटा ब्याच तिमीहरूले हेरिरह होला, यो सबै यसको सो मोर होला, हेर त सो मोर भन्ने एउटा बटन हुन्छ, यो सो मोर गरेपछि अझै ब्याचेसहरू देखाउँछ। यो ब्याचेसहरू जुन हेर्दैछौ यो सब पेड ब्याचेसहरू हो के, बुझिरहेको छौ? यो सबै एउटा सब्जेक्टको 1500 यी सबै हेर्दैछौ, यहाँ हेर सबै तिमीहरूले जोइन गरेको भनेको फ्री म्याथ क्लास होला यो माथिको होइन, सो अरू ब्याचेसहरू सबै पेड छ, यहीँ हेर्दैछौ। सो यसरी के, अनि त्यहाँ नम्बर यदि तिमीलाई जोइन गर्न आउँदैन भने त्यो नम्बर हुन्छ, त्यो नम्बर त्यहाँ यो ब्याचको नम्बरमा नम्बर हुन्छ, त्यसमा कन्ट्याक्ट गर्ने भयो, खतम। ओके, त किन बर्ता गरिरहेको छु? फ्री क्लास भनेको म्याथ मात्र हो, अरू कुनै सब्जेक्टको फ्री क्लास छैन, त बुझिसकेको छौ त होइन र? ल डन, म अगाडि बढेँ है। अब ल, अब तिमीहरूको बेसिक म्याथको म सबै क्वेसनहरू गराउने वाला छु। ओके, आज मात्र हुँदैन, आज म तिमीलाई मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू भ्याइदिन्छु र भोलि चाहिँ छुट्टै फुटेको क्वेसनहरू गराइदिन्छु, अनि हाम्रो कम्प्लेक्स नम्बर सिद्ध र हामी नयाँ टपिक स्टार्ट गर्छौँ। एक्सर्साइज 3.1 बेसिक म्याथ हामी गर्दैछौँ। ओके, बेसिक म्याथ। ओके ल, सो म केही जाँदिनँ, म सिधा जाँदैछु 4 नम्बरमा। ओके, पहिला म 4 नम्बरबाट स्टार्ट गरेँ। अप्लाई, जोसँग किताब छैन टेन्सन नलिऊ, म सबै क्वेसन यहीँ लेखाइदिन्छु। De Moivre theorem, theorem to compute. ल यसरी भनेको छ, मतलब कि यसमा डिमोरिभ थ्योरम अप्लाई गर भनेको छ है। ल सबैजना तयार त छौ नि है? पहिला त तयार हुनु पर्यो। तिमीहरू सबैजना तयार छौ? कोहीसँग बेसिक म्याथ छ कि छैन? यदि छैन भने त म लेखाइदिरहेको छु। Are you getting me? सबैजना पहिला तयार बस त पहिला। ल म 1 मिनटको समय दिएँ, अब तयार बसेर एकदम शान्त बसिहाल, अब एक्सर्साइज गर्दैछौँ हामी। ओके ठिक छ, स्टार्ट गरौँ अब। खोइ त बोल्दै बोल्दै स्टार्ट गरौँ। कमसेकम बोल्न त ए बोल्नै पाउँदैन नि, sorry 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 extremely sorry guys. ल सो त्यसो भए म स्टार्ट गरेँ है। सो फर्स्टमा एउटा क्वेसन के छ, फर्स्टमै एउटा क्वेसन के छ सुन है, फर्स्टमै एउटा क्वेसन के छ, क्वेसन के छ, यो क्वेसन त मैले गराएको छैन पक्का है। 4 भन्दा नि सरी 5 नम्बरबाट हेरौँ है, 5 नम्बरबाट सेमै कुरा छ डिमोइज थ्योरम। ओके, र find the 4 1 2 3 4 भोलि गराउँछु। Okay, apply De Moivre's theorem to compute, find the square root, yes square root भनेको छ। ल यो क्वेसन भनेको छ है, सेम टु सेम यसरी क्वेसनहरू छ। अब तिमीलाई स्क्वायर रुट खोज्नु पर्ने, ल मलाई तिमीहरू स्क्वायर रुट खोजेर दिन्छौ। ल 4 + 4 root under 3 i। ल भन, यो क्वेसन मैले गरिदिनु पर्छ। यसको आर निकाल, यसको ठिटा निकाल। जो आर निकाल्यौ, जो ठिटा निकाल्यौ, बस खतम, बात खतम, म धेरै जान्दिनँ। ओके, ल भन मलाई यसको आर भनिदेऊ। ल फटाफट च्याट बक्समा सबभन्दा अगाडि क्यालकुलेटरबाट मात्र निकालेर दिए पनि मलाई पुग्छ। ओके, ल फटाफट भन यसको आर कति हो है। यो क्वेसनको आर र ठिटा मात्र निकाल न, मलाई धेरै सुन्नै छैन कि, मलाई बस आर निकाल्दौ ठिटा निकाल्दौ, म खुस भइहाल्छु, म ह्याप्पी भइहाल्छु। यस 8 8 भनिरहेको छौ हो, धेरैजना स्टुडेन्ट्सहरूले 8 8 भन्दैछौ। I hope कि तिमीहरूको एन्सर राइट होस्। ओके, राइट हुन नि सक्छ, I don't know. Okay, yes सबैजनाको 8 हो है। मैले निकालेको छैन, म निकालिदिउँ। ल मैले निकालेको छैन। र ठिटा कति हो ल भन, ठिटा कति हो? 60 डिग्री ठिटा हो, सबैको त्यही हो? मलाई थाहा छैन, मलाई काइन्डली थाहा छैन। ओके, मैले निकालेको पनि छैन, मलाई भन। यस सबैजनाले त्यही दिँदैछु भनेपछि त्यही करेक्ट होला। 8 र 60 भनेको तिमीहरूको ठिटा हो। ओके, त्यसो भए मैले माने, यसलाई करेक्टै माने है मैले, ठिक छ। मलाई थाहा छैन, काइन्डली मलाई थाहा छैन है, त्यही भएर। ल त्यसो भए ठिक छ। ल यसको आर भनेको सबैले 8 भन्दैछौ है। ल ठिटा भनेको 60 डिग्री भन्दैछौ। Very good, this is 100% correct. ठिक छ। ल आर र ठिटा तिमीहरू निकाल्न पूर्वक सफल भयो। जब आर र ठिटा आउँछ तब तिमीहरू आरामले जेड इक्वल टु आर भनेको 8 कस 60 प्लस I sine 60 लेख्न सक्छौ। र त्यसपछि तिमी के गरिदिन्छौ ल मलाई भन त, त्यसपछि के गर्छौ? ल त्यसपछि के गर्छौ मलाई कमेन्ट बक्समा भन त, मलाई च्याट बक्समा भन त, फटाफट फटाफट। यस 360 के एड गर्छौ। Yes very good very good very good my पगलाहरू। ल 360 के एड गर्छौ। अनि यो स्क्वायर रुट भनेको छ भने यसको माथि 1/2 लगाइदिन्छौ, डिभाइड 2 डिभाइड 2 होइन, हो कि न? अब त गर्न सक्छौ नि होइन। अब के को भ्यालु के के हाल्ने भन, स्क्वायर रुट भनेको छ भने के को भ्यालु के के राख्ने, ल मलाई यति भन्दा मेरो चित्त बुझिहाल्छ। ल भन है, स्क्वायर रुट भनेको छ भने के को भ्यालु के के हाल्न मिल्छ ल भन। के को value x, very good, 0 1 0 1 2 होइन रे राजा रे, 1 2 होइन रवि, 0 र 1 मिल्छ, 0 र 1 हाल्ने हो, 0 1 2 होइन रोशन, 0 1 2 होइन, 0 1 मात्र। 0 स्क्वायर भनेको 2 हो, मतलब कि 2 सम्म नपुग्ने, 0 र 1 मात्र हुन्छ है, 0 1 मात्र हुन्छ। भेरी गुड, सबैजनाले अब करेक्ट दिँदैछौ। Very good, 0 and 1, very good, बुझिरहेको छौ भनेपछि तिमीहरू है। ल अब सक्छौ। सो के को भ्यालु 0 र 1 हाल्ने र दुईटा एन्सर तिम्रो निस्किन्छ, एउटा के 0 वाला निस्किन्छ, जेड 0 वाला निस्किन्छ र एउटा जेड 1 वाला निस्किन्छ, बात खत्तम। सो मैले यो क्वेसन गर्नुपर्छ पर्दैन, यदि तिमीलाई समस्या आए पनि आरमा आउन सक्छ, ठिटामा आउन सक्छ, र यो त मैले गरिदिइहालेँ, या यसको दुईटा एन्सर निकाल्न सकिहाल्छौ है। यदि माथिको हिसाब बुझेको छ भने। सधैँ रेकर्डिङहरू एपमै हुन्छ। जो जो स्टुडेन्ट्सहरू युट्युबबाट हेर्दैछौ यो लाइभ क्लासेसहरू है, तिमीहरू वाट्सएप ग्रुप जोइन गर्नका लागि मलाई मेसेज गरिहाल तुरुन्तै। जहाँबाट हेर्दैछौ, I don't know from where you are watching, 9817844617 WhatsApp group join गर्ने। सालभरि त्यहाँ नोट्स आउँछ, पिडिएफ्स आउँछ, भिडियो आउँछ, तिमी फ्रीमै बस, नो प्रब्लम। ओके ठिक छ नि। ल अब ए नम्बर सिद्धियो। ल अब एक्सर्साइजको बी नम्बर म जाँदैछु है, बी नम्बर। ल -1 root under 3 I। ल यसको आर निकाल, ठिटा निकालिदेऊ। ल म अब अरू जान्दिनँ म, तिमी आर र ठिटा निकालिदेऊ, मलाई म खुस भइहाल्छु, म ह्याप्पी भइहाल्छु, म यति बुझिहाल्छु कि तिमीहरूले बुझ्यौ भनेर। फटाफट आर, अरू केही होइन है, आर र ठिटा, बस आर र ठिटा कमेन्ट बक्समा भरिदिने। आर र ठिटा म हेर्दैछु कमेन्ट अर्को मोबाइलबाट है मैले। आर र theta, R theta, very good, R र ठिटा। ल आर ठिटा फटाफट फटाफट सबैजना निकाल है, सबैजना लेजी कोही पनि गर्दैन, आर ठिटा निकाल्छ फटाफट। ल यो क्वेसन त मैले गराएको पनि छु जस्तो लाग्छ है, यो त मैले पहिला पनि गराइदिएको छु। ओके त्यही भएर यो क्वेसनको त तिमीलाई आर ठिटा पहिलेदेखि नै थाहा होला है। सबैले आर ठिटा एकैचोटि भन त। Very good, R theta 2 र 120 भन्दैछौ है, 2 र 60 पनि भन्दैछौ कसै कसैले। Okay so 120, I think it 120 नै होला। ओके किनकि एउटा माइनस छ है, सो त्यही भएर 120 र आर को भ्यालु 2 नै होला है।
ल जतिसम्म मलाई लाग्छ यही नै होला है, ठिक छ। ल डन, म अगाडि बढेँ है, म सी नम्बरमा जाँदैछु। -2 2 root under 3 i। ल यसको आर र ठिटा, जस्ट तिमी आर ठिटा निकाल्न भन्दैौ न, बाँकी कुरा भइहाल्छ। ल यसको पनि निकाल, ओके फटाफट। र यो क्वेसन मैले गराइदिएको छु अलरेडी है, आर ठिटा मैले पहिले निकालिदिएको छु। ओके डी नम्बरमा जाउँ, 2i। ल 2i को निकाल त, आर ठिटा निकाल त 2i को, आर ठिटा निकाल 2i को। 2i भनेको के हो? Z equal to 0 plus 2i हो। सो यक्सको भ्यालु अहिले कति हुन्छ? 0 हुन्छ, वाई को भ्यालु 2 हुन्छ, बुझ्यौ नि? सो यसरी निकाल्ने। सो यसको यो क्वेसन निकाल त ल फटाफट, यसको पनि आर ठिटा निकाल। सक्छौ है यो क्वेसन, सक्छौ है तिमी? मलाई भन त यो क्वेसन सक्छौ नि है? ल सबैजना सक्छौ यस्तो यस्तो क्वेसन सक्छौ? ल मलाई भन त यस्तो यस्तो क्वेसन तिमीहरू सक्छौ नि सबैजना? यस दाइ हामी सक्छौँ, भेरी गुड भेरी गुड, सक्छौँ है। ल भेरी गुड, त सबैजना जिनियस भइसकेको छौ त है सबैजना। ल मलाई एउटा यो पनि भन त, ई नम्बरको last final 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 minus I छ। ल माइनस I छ भने यसको आर र ठिटा निकाल्न सक्छौ? आर ठिटा निकाल। माइनस I छ भने यसको मिनिङ के हो? Z equal to 0 minus I भयो, therefore x equal to 0 and y equal to -1। र आर को भ्यालु निकाल, यसको आर को भ्यालु 1 हुन्छ र ठिटाको भ्यालु कति हुन्छ? ल निकाल त ठिटाको भ्यालु, एउटा माइनस छ एउटा प्लस छ, वाइमा माइनस छैन, प्लस प्लस अनि माइनस माइनस प्लस माइनस र माइनस। ल सो भनेपछि आर को भ्यालु कहाँ गयो? वाइमा माइनस छ त वाइमा माइनस यहाँ छ, मतलब कि यसको आर को भ्यालु 270 देखि लिएर 360 मा, 270 हो। एकचोटि भन त मलाई फटाफट, 270 हाल्दाखेरि आउने हो कि 360 हाल्दाखेरि आउने हो? ठिटामा टेन एकचोटि हेरेर हेरौँ त, टेन इन्भर्स एकचोटि हेरेर हेरौँ, माथि y को भ्यालु -1 छ, x को भ्यालु 0 छ। सो इनडिटर्मिनेन्ट कतिमा आउने हो? टेन 270 मा आउँछ। यस 270 यसको ठिटा हुन्छ भनेपछि है। ल सबैको 270 आएको हो, भेरी गुड। ल ल ल ल सो ल यो चाहिँ 270 भयो है, खतम। यदि तिमीलाई ठिटा निकाल्न अझै पनि प्रब्लम हुन्छ भने प्र्याक्टिस गर्ने है। ल अब 6 नम्बरमा जाऊ। 6 नम्बरमा के भनेको छ? Determine DETERMI, determine the cube root of unity, cube root of -1 भनेको छ, युनिटी नभनेर। र यो क्वेसन भर्खर हामीले गरेको थियौँ। यो z cube plus 1 equal to 0 भन्नु र यो भन्नु it's 100% same to same. ल भन हो कि होइन? हो कि होइन? ल भन, क्युब रुट भन्नु र यो भन्नु सेम टु सेम हो कि होइन? अघि मैले गराएको क्वेसन यो हो, तर यो क्वेसन र यो क्वेसन 100% सेम हो। किन हो? किनकि z cube equal to -1 हुन्छ, यो ससुराल उता गयो भने, र यो क्वेसन हामीले सल्भ गरिसकेको छौँ। यस डन, खतम। बुझिरहेछौ? ए बुझिरहेछौ? हेर भोलि जुन कुराहरू छुटे फुटेको हुन्छ त्यो पढाउँछु। आज मेन मेन कुराहरू भइसक्यो, मतलब कि मेन कुरा जुन आज हुनुपर्ने कुराहरू भइसक्यो है। ल पख म चार्जमा लगाउँछु, मेरो डिभाइस थोरै चार्ज भयो, एकैछिन है, म चार्जमा लगाइहालेँ, एकै मिनट है। Give me 1 minute guys, 1 minute. एकैछिन है, म चार्जमा लगाउँछु। एकैछिन है, म चार्जमा लगाइहालेँ। एकछिन गाइस, एकछिन एकछिन एकछिन, जस्ट 1 मिनट। पढ्दाखेरि एकदम चिल बस्ने के, बुझ्यौ नि? जहिले पनि पढ्दाखेरि एकदम क्वाइटली चिल बस्ने के, बुझ्यौ? कुनै टेन्सन छैन जीवनमा, त्यसरी गरेर पढ्ने के है, ठिक छ। ल सो I hope तिमीहरू बुझिरहेछौ, मेरो क्लासेसहरू तिमीहरूले बुझि त रहेछौ नि है। मैले डेफिनेसन अफ डिमोरिज थ्योरम सोध्दैछौ तिमीहरू एक दुईजना। ए किन स्क्रिन सेयर गर्दैछु, को जान्ने पल्टेको यहाँ? तिमीहरू स्क्रिन सेयर गर्छौ, भोलिदेखि डिसेबल नै गरिदिन्छु पख है। तिमीहरूले मेरो क्लास त बुझिरहेको छौ नि, लास्टै मिहिनेत गरेर पढाउँदैछु है, मैले भनिदिएको छु। Definition of De Moivre's theorem for positive integers and using the De Moivre's theorem the square root of the solve this. भर्खर के सल्भ गरेको रे गधा रे अभिषेक, भर्खर के सल्भ गरेको बुझिरहेको छौँ? ओके दाइ। ल सो बुझिरहेको छौ भने साथीहरूलाई सेयर गर है, कि भन कि नेपालमा कोही एउटा पगला छ त्यसले दुई दुई घन्टा क्लासेसहरू गराइरहेको छ, फ्री म्याथ क्लासेसहरू। ओके यस्तो हुन्छ कि जति धेरै सपोर्ट हुन्छ तिमीहरूबाट त्यति दिन म क्लास चलाउँछु। यो free class I don't know when it is going to stop. Okay, जब तिमीहरूको सपोर्ट सिधै जान्छ तब इन्ड हुन्छ। ओके, बुझ्यौ नि? तिमीहरूले सपोर्टै गर्दैन, मैले त्यत्रो मेहनत गरेर पढाउने अनि तिमीहरूले नपढिदिने भनेपछि कसरी हुन्छ? कमसे कम क्लासमा यो एउटा सेक्सनमा 300 जना हाल्न मिल्छ। सो त्यस्तै गरेर चारवटा पाँचवटा सेक्सन सिलेक्ट के अरे सिलेक्टेड हुन्छ। सो 300 300 300 गरेर तिन चारवटा सेक्सनहरू कनेक्टेड छन् कि तिमीहरूको सेक्सनमा एक्टिभ छु म, अरू सेक्सनमा इनएक्टिभ छु। अरू को को सेक्सनमा कहाँ कहाँ बसिरहेको छु मलाई थाहा छैन, जस मलाई सुन्न पाइरहेको छौ, केही बोल्न पाइरहेको छैन होला। अहिले पनि तिमीहरू पनि हालत पनि त्यही हो होइन। सो त्यही भएर कनेक्टेड सेक्सन छ क्या हाम्रो। दाइ केमिस्ट्री पनि पढाउनु हुन्छ? केमिस्ट्री तिमीहरूले पढेको छैनौ मबाट? तिमीहरूको ग्रुपमा लिङ्क हालिदिउँ ल, जसलाई जसलाई केमिस्ट्री पढ्नु छ मबाट एकचोटि केमिस्ट्रीको डेमो पठाइदिन्छु तिमीहरूलाई। पख तिमीहरू फ्यान भएनौ भने नि म नाम चेन्ज गर्दै ल। म तिमीलाई केमिस्ट्रीको डेमो हालिदिएको छु तिमीहरूको वाट्सएप ग्रुपमा, सबैजना एकचोटि चेक गरेर वाट्सएप ग्रुप भर्खरै हालिदिएको छु, ठिक छ। ल सबैजना आफ्नो आफ्नो वाट्सएप ग्रुप चेक गरेर मैले केमिस्ट्रीको डेमो हालिदिएको छु। तिमी एकचोटि केमिस्ट्री पढाएको तरिका हेरिहाल, कुनै पनि एउटा च्याप्टर हेरेर फ्यान भइहाल्छु। ओके, म खास गरी म अलराउन्डर हो के। म भने नि, म आउने बित्तिकै तिमीलाई के भनेको थिएँ, म कोही टिचर होइन, म तिमीहरूको दाइ हो, ठिक छ। तिम्रो लाइफदेखि र वाइफसम्मको प्रब्लम मलाई भन्न पाउँछ। Okay, you can openly share, दाइ मलाई यो भयो, मलाई त्यो भनिदियो है। लाइक केही पनि लाइफमा कुनै पनि इस्यु चल्दैछ भने you can 24मा 18 घन्टा तिमीहरूको लागि, 6 घन्टा म मात्र आफ्नो लागि युज गर्छु है, 2 घन्टा म पढ्छु, म एआई इन्जिनियरिङ पढ्दैछु, ओके ठिक छ। र 2 घन्टा के अरे 4 घन्टा म सुत्छु, ओके, 6 घन्टा मेरो लागि, ठिक छ। बाँकी 18 घन्टा म तिमीहरूको लागि छु। ओके, कुनै इस्यु आयो भने, कुनै प्रब्लम आयो भने you can ask me. Okay, मेरो नम्बर म टिपिहाल 9817844617। तिमीले यो नम्बर टिपिहाल। यो नम्बर भनेको एकदम भनौँ न तिमीहरूलाई हेल्पफुल नम्बर हुन्छ कि, ओके, जहिलेको लागि पनि है। ल ओके, सो अब म तिमीहरूलाई थोरै अगाडि बढाएँ। यो क्वेसन पनि 6 नम्बरको पनि तिमीहरूले गर्न सक्छौ। ल अब 7 नम्बरमा जाउँ त। 7 नम्बरमा के भनेको छ हेर, 7 नम्बरको क्वेसन भन्छौ नि दाइ छोडिदिनुहोस्, तिमीहरू आफै भन्छौ, म भन्दिनँ, तिमीहरू आफै भन्छौ दाइ छोडिदिनुहोस्। ल 7 नम्बर क्वेसन के छ, Solve the following equation. Solve the following equation भनेको छ ए को जेड को पावर 4 इक्वल टु 1 भनेको छ। ल भन, अघि 3 थियो अहिले 4 छ, कसैलाई प्रब्लम? कसैलाई प्रब्लम? ल बी को के छ, जेड को 6 थियो अहिले 1 छ, कसैलाई प्रब्लम? ल भन, यो क्वेसन आफै गर्न सक्छौ। ल म यसको सोल्युसन तिमीलाई दिइदिन्छु है, यसको सोल्युसन म तिमीहरूको वाट्सएप ग्रुपमा पठाइदिन्छु 8i। ल भन, यस्तो हिसाबहरूमा कसैलाई प्रब्लम हुन्छ? ल बताऊ, यो जसलाई हुन्छ भने म एउटा गरिदिन्छु। ल भन है, एबिसिडी मध्ये एउटा गरिदिन्छु, कुन गरिदिउँ? ल भन, एउटा लास्ट हिसाब गरिदिन्छु। ल एबिसिडी मा कुन गरिदिउँ? ल डी भन्दैछु सबैजनालाई। ल एबिसिडी मा डी भन्दैछौ। ओके अभिषेक, त्यो क्वेसनहरू सेम टु सेम हो राजा। ओके ल डी भन्दैछौ हो, डी सबैजनाको डी हो, एउटा गरिदिन्छु लास्ट है। ल सेम टु सेम क्वेसन म डी गरिदिरहेको छु, तिमीहरूले एकचोटि हेर है, ध्यान देऊ। ल ल लास्ट क्वेसन है त्यसो भए है। त्यसपछि आज मलाई हस्पिटल पनि जानु छ, आज म अलिकति 10-15 मिनट पहिले छोडिदिन्छु है, ठिक छ। मेरो मम्मीको 10 चोटि कल आइसक्यो है। ल ल म एकचोटि लास्ट क्वेसन एउटा डी गरिदिरहेको छु अनि त्यसपछि सिद्धियो। ल सो तिमीहरू स्टार्ट गरौँ है। यहाँ सल्युसन क्वेसन के छ, Z cube equal to 8i छ। सो जेड इक्वल टु के हुन्छ, ए 0 प्लस 8i। मभन्दा अगाडि को गर्न सक्छु? ल हेर त, आफैले गर्न प्रयास गर त। ओके सो ए यहाँ ध्यान comparing with x equal to x plus iy, therefore x equal to 0 and y equal to 8। ठिक छ, क्लियर छौँ हामी? ल सो r equal to के हुन्छ, एकैचोटि झ्याप्पै निकालिदेऊ, x square, धेरै टाइम वेस्ट नगर्ने यस्तो ठाउँहरूमा। सो 0 को स्क्वायर, यति फास्ट भइदिने नि कुरै छोडिदेऊ के। ओके हुइ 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 गरेर स्वाट निकालिदिने के। ल भन, r therefore r equal to कति आयो? तिमीहरू कति आयो r equal to? मलाई थाहा छैन, तिमीहरू भन सबैजना कति आयो, क्यालकुलेट गर। सबैको 8 आएको हो, सबैको, मलाई थाहा छैन, तिमीहरूको कति आयो, तिमीहरूको कति आयो ल भन, मलाई थाहा छैन। फास्ट, सबैको सेम हो सबैको? ल भनेपछि सेमै रहेछ। सो सबैको 8 आयो, मलाई भनिदेऊ। यस 8 आयो। ल ल 8 आयो है, डन्ने मैले डन गरेँ। ल ल अब ठिटा निकाल, त्यसो भए theta equal to tan inverse y by x। ल सो देयरफोर tan, म धेरै स्लो पढाउँछु तिमीहरूलाई लागेको होला, होइन म धेरै फास्ट पढाउँदैछु, बुझ्यौ नि।
ओके, y भनेको 8 छ, यो भनेको 0 छ। ल देयरफोर दुवै पोजिटिभ छ, दुवै पोजिटिभ पोजिटिभ छ र 8 डिभाइड बाई थ्री छ। हेर तिमीलाई केही पनि आउँदैन, क्यालकुलेटर चलाउन सिकिहाल के। So tan inverse 8 divide by 0, यो भनेको चाहिँ इन्डिटर्मिनेन्ट आयो। अब इन्डिटर्मिनेन्ट दुवै पोजिटिभ छ, दुवै पोजिटिभ छ भने tan 90 degree हुनुपर्ने हो, न त 0 हो, त 90 डिग्रीमा पनि इन्फिनिटी नै आउँदैछ। सो तिमीले के बुझ्छौ, थिटा भनेको हाम्रो 90 डिग्री भयो, बुझ्यौ? ल ल अब आर आयो, थिटा आयो, अब तिमीले in polar form सबैको आर त 90 डिग्री नै आयो नि है, मलाई एकचोटि कन्फर्म गराउ त तिमीहरू। यस, त तिमीलाई आर आयो, थिटा आयो, त तिमी त अब फाडिदिन्छौ तिमीहरू। ओके, हेर म सबभन्दा सिम्पलेस्ट तरिका सिकाउँछु है, ठिक छ। त्यसो भए z equal to r cos theta plus I sine theta. Okay, r को भ्यालु कति छ? आर को भ्यालु यहाँ हेर त 8 छ, त 8 हालिदेऊ। ओके, जेड को भ्यालु जेडै छ अहिले, कस को भ्यालु कस 90 प्लस 360 के एड गरिदिने, बिर्सिँदैनौ नि यो बिर्स्यो भने गोली मार्देंगे। यदि यो 360 के एड गर्न बिर्स्यो भने गोली मार्देंगे, मैले भनिदिएको छु। I sine okay 90 plus 360 के। ओके, र यो जेड को माथि कति थियो ल मलाई भन त, जेड को माथि यहाँ कति थियो? जेड को माथि क्युब हो, जेड को माथि क्युब हो, क्युब छ भने क्युबै लिने, क्युब छ भने 3 लिने। अब यो 3 जुन छ यहाँ 1/3 भइदिन्छ, यहाँ डिभाइड बाई 3 भइदिन्छ, यहाँ पनि डिभाइड बाई 3 भइदिन्छ। झ्याप्पै मैले एकैचोटि ल्याइदिएँ। र यहाँ लेख्नुपर्छ, के लेख्नुपर्छ? युजिङ डिमोरिभ्स थ्योरम। यो लेखेनौ भने 0.5 म काटिदिन्छु, मार्क्सै काटिन्छ। ल फिक्सै हो, लेख। यो लेखेन भने मार्क्स काटिन्छ। युजिङ डिमोरिभ्स थ्योरम लेख्नै पर्छ। हेर है, मेरो ह्यान्डराइटिङ अलिकति हेभी छ, बुझ्छौ नि है, र इङ्ग्लिस फेरि मेरो अफ्रिकाबाट छ, त्यही भएर अलिकति ध्यान दिएर बुझ है। ल सो अब z equal to 8 1/3 छ र कस यहाँ ध्यान देऊ, यहाँ सबैजना 360 के डिभाइड बाई 3 छ प्लस I sine. अनि भिडियोहरूलाई पनि सेयर गर है तिमीहरू, ठिक छ नि, बवाल तरिकाले भोकाली तरिकाले हुन्छ क्लासेसहरू है। ल अब यो तिम्रो के भयो? ल अब तिमीले के गर्ने, क्यू भनेको छ then k equal to 0। ल भन त, ल मलाई यति भन्देऊ त, क्यू भनेको छ भने के को भ्यालु के के हुन्छ? ल भन, के को भ्यालु के के हुन्छ? रोशनले भन्यो 0 1 2 हुन्छ, भेरी गुड। अघि उसले नै मिस्टेक गरेको थियो है। आनन्दले भन्यो भेरी गुड, रविले भन्यो, रवि भनेको धेरै एक्टिभ स्टुडेन्ट रहेछ, Anjan Thapa very good है, Prashant Das, Shreya Dahal okay very good. ल सर हस्पिटल जान्छु, टेन्सन नलिऊ, ओके हस्पिटलको याद नदिलाउन यार, मलाई लास्ट टेन्सन हुन्छ। ल यहाँ हेरौँ, 0 1 र 2 है। अब यो तिनवटा हालेर चाहिँ टेस्ट गर, फटाफट हाल टेस्ट गर, ल पेस्ट गर, टेस्ट गर। ल यहाँ हेर त, यहाँ 0 हाल, हेर जहाँ जहाँ 0 अनि यहाँ केमा 0 र हेर क्यालकुलेटरबाट झ्याप्पै निकाल न है, तिमीहरूले धेरै दिमाग नलाऊ, क्यालकुलेटरबाट झ्याप्पै निकाल त कति आयो है, क्यालकुलेटर झ्याप्पै निकाल्दो, एकैचोटि निकाल्दो। यो त कति हो, यो 2 होला सायद, एकचोटि हेर त, यो 2 हो, 2 को क्यू भनेको चाहिँ 8 हुन्छ हैन। ल निकाल त फटाफट। अब के के छ ल निकालौँ है। 8 को माथि पावर थियो है, के को पावर थियो, क्युब थियो, 1 बाई क्युब थियो, 1/3 थियो। सो 2 आयो, हेऱ्यौ 2 आयो। ल अरू के छ? ल यो 2 भयो, यो चाहिँ 2 भयो है। र यो झ्याप्पै क्यालकुलेटरमा निकाल त के छ, cos 90 divide by 3 plus I sine 90 divide by 3। ल गरिदेऊ त, फटाफट गरिदेऊ त। ओके सो Z 0, ल यो क्यालकुलेटरमा पुटिङ, यो क्यालकुलेटरमा पुटिङ, एउटा एन्सर आउँछ। म एन्सर छोडिदिउँ यहाँ, आफैले गर्न सक्छौ। ल के एन्सर आएको छ यसो किताबबाट हेरेर म ल्याइदिन्छु है। ल म यहीँ देखाइदिन्छु। ल cos 90 divide by 3 कति आयो, रुट अन्डर 3 बाई 2। ल root under 3 by 2 plus I, ल 90 डिभाइड साइनको गर त, sine 1/2 आयो है। ल 1/2 एउटा एन्सर यो आयो। ल 1/2 आई पछाडि गर्दा ल एउटा एन्सर यो आयो। हेर है, कसै कसैले के गर्छ, यो 2 र यो 2 लाई बाहिर घिचिदिन्छ र यो 2 काटिदिन्छ। जसरी यसरी के z 0 equal to 2 र योबाट तलबाट 2 2 1 by 2 1 by 2 common लिएर 1 बाई 2 बाहिर निकालिदिन्छ र 1 बाई 2 बाहिर निकालिदिन्छ, रुट अन्डर 3 प्लस I मात्र बाँकी हुन्छ, यो 2 2 मर्डर गरिदिन्छ। हो हुन्छ, गरिदेऊ, नो प्रब्लम, यो पनि एउटा एन्सरै हो। रुट अन्डर 3 प्लस I हुन्छ यसको एन्सर। यसरी पनि हुन्छ, ठिकै छ, लेख जसरी पनि। ओके, यो लेख्दा पनि ट्रु नै हो, यो लेख्दा पनि ट्रु नै हो, केही फरक पर्दैन। ओके, ल अर्को के हुन्छ त्यसपछि now again when k equal to 0 पछि 1 आउँछ, सेम टु सेम 1 हाल्ने। यो इक्वेसनमा तिमी 1 हाल, 1 इन्टु 1 इन्टु 1, बस 1 1 पुट गर, क्यालकुलेट गर, निकाल। ल एकचोटि निकालिदिउँ न है, ठिक छ। 360, ल लेख त, प्लस 300, ए यहाँ ध्यान देऊ, 360, तिमीहरूलाई चाँडै बोर्ड लागिहाल्छ है, 1 बाई 2 है। साइनको कति आयो? साइनको आयो 1 बाई 2, त प्लस 1 बाई 2 आयो। यसको के हुन्छ? कसको के हुन्छ? ल कसको साइनलाई हटाऊ, कसलाई हटाऊ, माइनस रुट अन्डर 3 बाई 2, ल माइनस रुट अन्डर 3 बाई 2, र यहाँको त 2 नै आउने हो। सो जेड वानको भ्यालु यो भयो। अब यो 2 यो 2 बाहिर निकालिदेऊ र यो 2सँग 1 बाई 2 कट, यो काटिन्छ, therefore Z one equal to कति हुन्छ? Minus root under 3 plus I हुन्छ। एउटा यो भयो है, ठिक छ, एउटा यो भ्यालु भयो। ओके, ल अब एउटा लास्ट छ, last when Z equal to 2, cube root भनेको छ नि त, 2 हाल, यो पनि 2 हाल र यो पनि 2 हाल, 360 इन्टु 2 हाल। त 2 हालेर एकचोटि टेस्ट गर, कति हुन्छ? यो 2 भयो, यसलाई टेस्ट गरौँ है, 1 को ठाउँमा 2 हालिदेऊ न, बाँकी कुरा भइहाल्छ। 1 को ठाउँमा मैले 2 हालिदिएँ, कसको भ्यालु कति आयो? 0 आयो, झ्याप्पै 0 है। ल त 0 आयो, I into, ल यसको निकाल त, यसको कति आयो? I think यो 1 आउँछ होला, साइन हटाउ त, साइन लगाउ त, कति आयो? माइनस 1 आयो, ल माइनस 1 आयो, ठ्याक्कै 1 आयो, ल माइनस 1। सो के हुन्छ? 0 माइनस 1 आई भनेको माइनस 2 आई भयो। ल हेर,